यही सर थियो, यही हल्का फल्का हेऱ्यो।
यसकै बारेमा गर्छु तिमी। ए
यसरी स्क्रोल गर्दा गर्दै हेरेको थियो सर।
अनि यसबाट चाहिँ के के फाइन्डिङ्स गर्यौ?
अनि स्क्रोल बटन थियो सर, अनि अरू रिभ्यूहरू थियो।
तिम्रो आवाजै त्यति राम्रै नसुनिँदैन रहेछ, तिम्रो आवाज नै अलिक क्लियरली बुझिँदैन।
सर।
यसमा के के गर्यो भन त एकचोटि सर र भन त जस्ट, अनि रेकर्डिङ।
सर यसमा हिजो मैले केही गरिनँ, मात्र हल्का फल्का हेऱ्यो, अब सक्यो।
ए हल्का फुल्का हेऱ्यो सक्यो। त्यो हल्का फुल्का चाहिँ के के हेऱ्यो त तिमीले?
सर। अनि हेऱ्यो सर यसको मेन पेज।
जे हेऱ्यो त्यो त्यही मात्र भन क्या।
सर फर्स्टमा हेऱ्यो यसको मेन पेज, अनि स्क्रोल तल गर्दाखेरि यसको रिभ्यूहरू छ सर, यहाँ तल दिएको होम पेजमा।
मेन पेज हेऱ्यो अनि
अनि त्यस पछाडि हेऱ्यो सर यसको डिजाइनिङ, जस्तै कलर, स्क्रिन कलर अनि र टेक्स्ट कलरहरू, लोगोहरू दिएछ सर यहाँ।
त्यसमा अनि तिमीलाई यसको लाइक सबभन्दा राम्रो लागेको पार्ट के छ तिमीलाई मन परेको सेक्सन?
अनि यहाँ छ सर अल्ट्यान भाइको प्रेजेन्टेसनको लागि सिम्बल्स।
तिमीलाई अनि छ नि श्रीकान्त, यहाँनिर सबैभन्दा चाहिँ के चाहिँ राम्रो लाग्यो तिमीलाई?
मलाई चाहिँ यसको राम्रो लाग्यो टेक्स्ट अनि ब्याकग्राउन्ड कलर अनि इमेजहरू।
Text and background colour. A okay, टेक्स्ट र ब्याकग्राउन्ड कलर अनि इमेज राम्रो लाग्यो होइन तिमीलाई?
हो सर, ब्याकग्राउन्ड इमेज पनि राम्रो सर।
अब चाहिँ लाइक के गर्नु पर्यो भने तिमीले होइन, भोलि चाहिँ होइन तिमीले चाहिँ यो के के राम्रो लाग्यो अनि किन राम्रो लाग्यो त्यो लाइक पेपरमा लेखेर आऊ ल।
हजुर।
पेपरमा अरू हुन्छ नि ल्यापटपमै यही वेबसाइटको तिमीलाई अब इमेज मन पर्यो भने किन किन मन पर्यो होइन, त्यो फन्ट चाहिँ किन मन पर्यो तिमीलाई, कलर किन मन पर्यो, त्यो चाहिँ एकचोटि लाइक तिम्रो एउटा थट्स चाहिँ लेखेर आऊ ल।
सर।
त्यो चाहिँ तिमीलाई टास्क सेपरेटली। श्रीकान्त बुझ्यौ श्रीकान्त?
भोलिको लागि सर।
हजुर
हजुर सर, भोलिको लागि।
भोलि के छ
सर यो टास्क तपाईँले दिनुभएको छ, यो भोलिको लागि छ कि आजको लागि?
सुनिरहेको छु, अलिक बुझ्नु। मैले भनेको सुनिरहेको छौ तिमीले?
हजुर सर।
जस्ट अब तिमीले चाहिँ यहाँ तिमीलाई के के मन पर्यो भन्यो होइन, ठिक छ। भोलि चाहिँ तिमीले तिमीलाई मन परेको कुराहरू स्क्रिनसट लिएर अरू हुन्छ नि गुगल डक्समा अरू माइक्रोसफ्ट वर्डमा चाहिँ त्यो स्क्रिनसट पेस्ट गरेर तिमीलाई चाहिँ त्यो पर्टिकुलर इलिमेन्ट, त्यो पर्टिकुलर सेक्सन चाहिँ किन मन पर्यो, फन्ट किन मन पर्यो, कलर किन मन पर्यो भनेर चाहिँ जस्ट डिस्क्राइब चाहिँ गर ल भनेको मैले चाहिँ है।
हुन्छ सर। यो
ल नाइस। तर हेर्न चाहिँ हेरेछौ है।
भोलिको लागि हो।
ल अब हजुर हजुर, यो चाहिँ तिमीलाई सेपरेटली
हुन्छ सर।
तिमीलाई। ल ल thank you. Anis, तिम्रो माइक ठिक भयो अब? अनिस ओके। अनि एकचोटि के अरे तपाईँहरू जस्ट प्रिपेयर गर्दै गर्नु, म एकचोटि अनिसलाई कल गरेर भन्नु पर्यो त। ए अनिस पोमु लिम्बू भन्ने थाहा छ? यो एक्स ब्याचको केही छ तपाईँसित?
हजुर, हेलो। हेलो।
ए हुन्छ, लाइक चिन्नु चाहिँ पर्दैन, जस्ट उसलाई कल गरेर चाहिँ तिम्रो के भइरहेछ माइक यताउति इस्यु चाहिँ के छ भन्ने एकचोटि बुझ्नु पऱ्यो।
अनिस पोमो लिम्बू।
मेरो साउन्ड आएको छैन सर?
अहिले जस्ट उसलाई हजुरले बुझिहाल्दैन, केही चाहिँ प्रब्लम भइरहेको छ। अनिसको आइसक्यो? हेलो अनिस।
हजुर हजुर सर, गुड मर्निङ सर।
ए गुड मर्निङ। म त बाहिर भन्नु तिमीले हिजो आवाज, तिम्रो हिजो नि आवाज आइरहेको थिएन, जस्ट क्लासको सुन्ने चाहिँ सुनिरहेको थियो कि थिएन हिजोको?
अँ, सुनिरहेको थिएँ। त्यो मेरो खोइ उस नै हुँदैन भन्नाले डिभाइस के भन्छ अनि त्यत्तिकै भएर अहिले पनि मोबाइलबाट गरेको मैले।
ए हुन्छ, नत्र त्यो के अरे मोबाइलबाट चाहिँ साउन्ड लिएको होइन, अनि के ल्यापटपबाट चाहिँ स्क्रिनहरू हेर्दा नि हुन्छ।
हजुर। हुन्छ।
अनि अब यहाँ के अरे तिम्रो बारेमा यहाँ के अरे कसैलाई केही पनि थाहा छैन ब्याकग्राउन्ड, जस्ट तिम्रो नाम त अब के थाहा भइहाल्यो होइन, एजुकेसन ब्याकग्राउन्ड र तिमी चाहिँ यो फिल्डमा किन इन्ट्रेस्ट भयो, लाइक कसरी आयो युआइयुएक्समा, सेयर गर त।
अहिले म ब्याचलर थर्ड इयर गर्दैछु। अनि यो चाहिँ यत्तिकै मैले देखेको थिएँ। अहिले म भन्दा पनि फ्री छु, त्यही भएर यति पढ्नु मन लागेर मात्र पढेको। बिगिनर हो एकदम, टोटल्ली केही थाहा छैन।
ओके ठिक छ। अनि इन्ट्रेस्ट चाहिँ कसरी लाग्यो तिमीलाई, लाइक कसैले भनेको थियो कि आफै नै इन्ट्रेस्ट भएको?
होइन, मैले यत्तिकै त्यो एड हेरेको थिएँ, एडबाटै त्यत्तिकै जोइन गरेको।
तिमी कुन टेक ब्याकग्राउन्डकै हो कि like BBS, management, arts?
BBS.
Hello BBS, A okay ठिक छ। ल अब तिमी आज क्लासमा लाइक हाम्रो हुन्छ नि यो वान विक जस्तो चाहिँ अर्को नयाँ मेम्बरहरू नै आउँदै हुनुहुन्छ अरे क्या, अनि त्यही भएर चाहिँ हामी जस्ट स्लो पेसमा लगेछौँ, जस्ट एकअर्कालाई चिन्ने हिसाबले।
हुन्छ।
अनि ल अनि अब जस्ट इन्टरेक्टिभ भएर बस्छ ल।
हुन्छ सर, हुन्छ।
तिमीहरूको त्यो एमएस टिम्स इन्स्टल भइसकेको छ? एमएस टिम्स छ? ए ओके, यसमा जोइन भएर चाहिँ त्यही हो, सोल्युसन छैन होला।
सपोर्टै गर्दैन।
कति?
70।
ए अहिले यसमा कुन चाहिँ छ आइएसको? ए
म पनि त्यही योभन्दा माथि जाँदैन क्या।
यति हो है। तिमीहरूले त्यो ल्यापटपमा गरेछौ होइन कि पेपरमा? पेपर, ओके फाइन।
बेलुका भएर।
ए ओके ठिक छ। तर भ्यायो भने चाहिँ तिमीलाई फाइदा हुन्छ है, भ्यायो भने चाहिँ तिमीलाई फाइदा। त्यो जेनरल त्यो फाइल्समा यहाँनिर yesterday 7 PM यो होइन होला, एकचोटि ब्याक गरेर त त्यो हिडन च्यानल्स अन गरेर क्लास क्याच क्लास फाइल्स छैन है। रेकर्डिङ्स लास्ट ए रिसोर्सेस रहेछ। एकछिन म सरलाई भनेर खबर गर्छ हुन्छ। म होइन इफ पाएँ भने त्यो जेनरलमा म्यासेज राखेर राखिदिन्छु। ओके, अनि के हेऱ्यौ त तिमीले? ए ओके, जिबीको बारेमा गरेँ। एकचोटि यो जिबीको वेबसाइट पनि खोल। मोबाइलबाट यहीँ खोल्दा हुन्छ। ए एकचोटि लाइक यसो यो के क्लासमा जोइन हो त जेनरलमा यसमा जोइन। श्रीकान्त तिमी स्क्रिन सेयर अफ गरिदिनु।
हेलो, तिम्रो नि यो स्पिकर चाहिँ अफ गर। ए हजुर,
जोइन मिटिङ गर्नु त, जोइन मिटिङ।
तिमी गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, लाइक अब लाइक गर होइन, तिमीले एउटा फेभरेट वेबसाइट खोल अनि तिमीले जस्ट यसरी भर्बल्ली कुरा गरौँ है त, तिमीलाई मन परेको कुराहरू, तिम्रो फेभरेट वेबसाइट खोल, वेबसाइट जे हुन्छ होइन त्यसको चाहिँ जस्ट डिस्कस मात्रै गरौँ न, तिमीलाई मन परेको पार्टहरू। स्क्रिन सेयर त भएन है, के भयो? अलिक स्लो छ हौ। यस्तो लाइक युजली हुन्छ कि आज मात्र भएको हो? ए ओके, मिनिमाइज गरिदियो भएन है, ठिक छ। त्यसमा हेर्दै चाहिँ जस्ट तिमीले चाहिँ लाइक कसरी गर्यौ होइन।
सुरुमा एप डाउनलोड गर्ने बित्तिकै पपअप आएको थियो, लोकेसन ट्र्याक गर्ने अनि नोटिफिकेसन सेन्ड गर्ने नगर्ने, ट्र्याक एक्टिभिटी भनेर।
हो, त्यो पनि इम्पोर्टेन्ट नै छ नि होइन। लाइक हाम्रो लाइक कुन चाहिँ लोकेसनमा डेलिभर गर्यो भनेर सुरुमै थाहा हुन्छ। ट्र्याक लोकेसन
ल्याङ्ग्वेज चुज गर्ने नेपाली होइन, अनि मेल र फिमेल पनि चुज गर्नु मिल्ने रहेछ।
ए ओके,
कुन चाहिँ फिमेलको लागि भने फिमेल प्रोडक्ट्सहरू होइन, तल नेभिगेसन बार थियो, त्यसको लागि त्यसको डिस्क्राइब थियो, होम पेजमा यो हुन्छ, एक्सप्लोरमा थियो, अनि कार्टमा थियो, अनि अबाउट पेजमा छ।
राइट,
त्यहाँ चाहिँ रहेछ। त्यसपछि क्याटेगोरिजहरू थियो, किड्स, मेकअप, फ्रेग्रेन्स, ग्याजेट्सहरू के के थियो। अनि त्यसपछि अफरहरू पनि भयो, 50%, 20%, अहिले कति सेल लागिरहेको रहेछ। अनि भाउचरहरू पनि आउने रहेछ, अब कति सायद प्रोमो कोड हालेर कति पर्सेन्ट डिस्काउन्ट आएर त्यस्तो जस्तो लाग्यो, बिर्सेको रहेछ। यहाँ पनि टप राइटमा कार्ड भन्ने छ, अनि त्यसको पनि
कार्ड,
लेफ्टमा चाहिँ मेन्यु चाहिँ छिलाएको छ।
ओके। यसलाई चाहिँ यहाँनिर ह्यामबर्गर मेनु भन्छ हुन्छ त्यो लाइक मेनु पनि हामी कुनै दिन हेरौँ ल, केही छैन ह्यामबर्गर।
ए
अनि
मेन्युभित्र चाहिँ यसरी
एप र यो कतिको सिमिलर लाग्यो तिमीलाई?
डिफ्रेन्ट छ।
डिफ्रेन्स लाइक कलर थिमहरू?
यो चाहिँ यहाँनिर यस्तो छ भने हुन चाहिँ यहाँनिर थियो कि मेन्यु अनि यो चाहिँ फेरि लगइन रेजिस्टर गर्नुभन्दा पनि आइसकेको।
ए ए
अनि त्यसपछि अब यो प्रडक्टलाई विस लिस्ट अथवा कार्टमा हाल्ने गऱ्यो भने चाहिँ अनि चाहिँ आउने रहेछ रेजिस्टर लगइन।
मोबाइलमा पनि?
हजुर, मोबाइलमा।
ए भनेपछि लाइक पर्चेस गर्नको लागि सुरुमा साइन अप माग्दैन, लास्टमा माग्छ। ए
के अरे रजिस्टर गर्नुभन्दा अगाडि नै हामी सबै ब्राउज चाहिँ गर्नु पायो त्यस्तो रहेछ। अनि रजिस्टर लगइन गरिसकेपछि बल्ल चाहिँ गरियो। अनि त्यसपछि यो पनि रहेछ बायोमेट्रिकको अप्सन।
ओके, त्यो के त्यो चाहिँ लाइक त्यो पेमेन्ट गर्ने टाइममा युज हुन्छ कि अरू हुन्छ नि त्यो लगइन गर्ने?
हजुर, पेमेन्ट गर्ने बेला
ओके
फेस
ओके
लगइन गरेपछि कम्प्लिट प्रोफाइल भनेर फर्म आयो। त्यसमा चाहिँ आफ्नो पनि हाल्नुपर्ने, अनि ब्लड ग्रुप पनि हाल्नुपर्ने रहेछ। अनि के अरे मेडिसिनहरू लिनको लागि प्रिस्क्रिप्सन पनि हामीले हाल्नु, फोटो खिचेर हाल्नुपर्ने। अनि त्यो सबै लगइन गरेपछि अकाउन्ट सेभ हुँदो रहेछ my एकाउन्टमा।
ओके, सेभ भने चाहिँ
आफ्नो आफ्नो डिटेल्सहरू।
त्यो आफ्नो okay profile details, base font color, color combos अनि
स्मुथली चल्यो, के आउँदैन पनि।
ए okay
अनि त्यो कलरहरू एकदम एउटै सेडको कलरहरू छ, पेस्टल कलर्सहरू छ, त्यो भएर चाहिँ फन्टहरू पनि स्मल साइजको मजाले दिने, त्यो चाहिँ इजिली हेरेर पनि पढ्नु मिल्ने त्यस्तो
okay, nice nice findings है त। हजुर एकदमै। ए बन्दिता नि आएछ, नयाँ नयाँ आइरहेछ। Hello Bandita, morning.
Hello sir, good morning.
म्युटमा छ है त्यो।
होइन, म बोलिरहेको छु।
ए तिमी ए होइन भयो, तिमी हिजो आएको थिएनौ होइन?
हेलो। आएको थिएँ।
ए सरी, आएको थिएँ।
म आज चाहिँ अनलाइन जोइन, मेरो काम छ, सो त्यही भएर।
ए ओके, अँ थाहा भयो। लाइक तिमी हिजोको टास्क गर्यो है?
अँ, गरेँ सर।
लाइक स्क्रिन सेयर गरेर गर्नु मिल्छ? स्क्रिन सेयर गर अनि जस्ट तिम्रो ओभरअल फाइन्डिङ्सहरू होइन, लाइक तिमीले चाहिँ लाइक अब नो पेपरमा गरेको भयो नि ठिक छ होइन, जस्ट तिमीले चाहिँ यसरी भर्खर
के सर, मैले चाहिँ
अक्षताले गरेको जस्तै स्क्रिन सेयर गरेर। हजुर
म 23 भन्ने गरेको हो मैले चाहिँ।
अनि सुन न, स्क्रिन सेयर गरेर
यस।
एकचोटि स्क्रिन सेयर गर न, तिम्रो स्क्रिन सेयर गर अनि तिम्रो लाइक कुन चाहिँ वेबसाइटको अरू एपको भनेको थिएँ होइन, त्यो खोजेर मैले चाहिँ यसमा यसो भेटेको थिएँ भनेर भन न। बुझ्यौ?
एकैछिनमा म स्क्रिन सेयर गर्दैछु। खै सेयरै हुँदैन।
आयुष पनि त्यो के वेबसाइट खोल्दै गर न एकछिन, जस्ट तिमी माइन्ड मेकर। हजुर सेयर गर। सेयर चाहिँ देखिरहेको छैन स्टिल। अक्षता तिमी क्लोज भइसक्यो र?
आयो? स्क्रिन सेयर भयो मेरो। हेलो।
एकछिन पख ल, यहाँ मेरो थोरै नेटवर्क प्रब्लम भयो।
Hello hello.
Hello sir.
अहिले चाहिँ आवाज सुने, नेटवर्क प्रब्लम भयो क्या मेरो। ल, अब स्टार्ट गर्दा हुन्छ।
सर, स्क्रिन सेयर भइरहेछ है?
हजुर, अब भइरहेछ।
सो हामीहरूले चाहिँ फर्स्टमा जाँदाखेरि चाहिँ मोडमा अलर्ट दिन्छ कि एकैछिन ल। खै कहाँ 23। सो यसरी नै फर्स्टमा चाहिँ उनीहरूले यसरी साइन अप हुनुभन्दा अगाडि चाहिँ खै उनीहरूले एउटा जे होस् अलर्ट दिन्छ कि like if you sign up you will get यति पर्सेन्ट अफ भनेर होइन। अनि त्यसपछि हामीहरूले चाहिँ सुरुकै युजरमा यो।
सुरुको युजरमा। अनि?
अनि त्यसपछि यसरी आउँछ कि get amazing user deals 24 200% off भनेर। अनि हामीहरूले साइन अप गर्न जान्छौँ अनि लाइक रजिस्टर गर यस्तो डिस्ट्रिक्ट्सहरू, लाइक आफ्नो के हो नर्मल्ली फर्म भरेको जसरी एउटा फर्म भर्नलाई साइन इन गराउन लगाउँछ। अनि if already member हो भने लगइन गरेको छु, सो मैले चाहिँ लगइन गरिसकेँ। अनि लगइन भएपछि चाहिँ उनीहरूको फर्स्टमै देखाउँछ कि लाइक यस्तो उनीहरूको वेबसाइटको फ्रन्ट पेजहरू। अनि अब इफ केही किन्न मन छ भने चाहिँ हामीहरूले डिरेक्टली यहाँ सपमा गएर उनीहरूको कलेक्सन्सहरू छ क्या।
हजुर।
सो यो चाहिँ इ कमर्स बिजनेस साइट भयो एउटा नेपाली ब्रान्डको। अनि के अरे अब लाइक कस्तो खालको ड्रेस किन्न मन छ त भनेर गयो भने यहाँ सपमा गयो अनि लाइक अब कुन ड्रेस लिने त भनेर यसरी चुज गर्न मिल्यो आफूले। अब लाइक if अब लाइक सपोज हामी कार्गो प्यान्ट्समा गयो अरे यसरी होइन, अब लाइक यहाँ सोल्ड आउट छ नि त, अनि उनीहरूले अलरेडी नै जस अलर्टहरू सबै गर्ने खालको त्यस्तो त्यस्तो नि छ। अनि अब हामीहरूले केही सामान लियौँ रे सपोज मैले यो ड्यासबोर्डमा गएर अब लाइक एउटा यो खै ल एउटा यो प्यान्ट अर्डर गऱ्यौँ रे होइन। अनि उनीहरूले चाहिँ लाइक अब यहाँ साइजहरू छुट्याइदिन्छ कि लाइक कस्तो लिने के लिने भनेर होइन। साइज गाइडलाइन पनि यसरी छुट्याइदिएको छ। अनि लाइक सबै एउटै उसमा। अनि अब लाइक एड टु कार्ट गर्यो, अब लाइक साइज रिक्वायर्ड भनेर उनीहरूले अलर्ट पनि गर्छ if size गरेको छैन भने। अब लाइक XXL चाहियो अरे होइन, अब हामीले यहाँ XXLमा थिच्यो, एड टु कार्ट गर्यो अरे। अब यहाँ कार्टमा गयो। अनि अब लाइक यो अब लाइक if सामान छैन भने चाहिँ आउट अफ स्टक पनि भन्छ होइन। अनि त्यसपछि अब यस्तो गरिदिउँ। अनि अब लाइक अब हामीहरूले यहाँ यस्तो डेलिभरी चार्ज यो सबै गरेर प्रोसिड गऱ्यौँ भने हामीलाई डिरेक्टली ई सेवाहरूमा कनेक्ट गराइदिन्छ क्या उनीहरूले। अनि पेमेन्ट पनि लाइक इजी पेमेन्ट खालको एक्सेस पनि रहेछ, लाइक डिरेक्टली कनेक्ट भएर भन्ने नि छ। सो यस्तो थियो मेरो चाहिँ।
वाला पार्ट चाहिँ के अरे, फेरि थोरै थोरै भन्नु त, यताको सेक्सनको त्यो के प्रोसिड टु चेकआउटवाला त्यो बुझेन, सुनिनँ अलिक। के गर्न मिल्छ?
चेकआउट गर्दाखेरि चाहिँ अब हामीले प्रोसिड टु चेकआउट गऱ्यो होइन। अब यहाँ लाइक सबै राख्यौँ नि त, अब प्लेस कहाँ कहाँ के के हो भनेर होइन। अनि अब हामीसँग डिफ्रेन्ट पेमेन्ट मेथड छ कि लाइक क्रेडिट कार्ड गर्ने कि क्यास अन डेलिभरी गर्ने कि होइन। अनि मैले चाहिँ ई सेवा युज गर्न ट्राई गरेको थिएँ कि, अनि ई सेवा युज गर्दाखेरि चाहिँ हामीले ई सेवाको डिरेक्टली नम्बर हालिदियो, अनि लाइक सेम दराज जस्तै लाइक ई सेवाको नम्बर हालिदियो, अनि उनीहरूले चाहिँ डिरेक्टली OTP number दिन्छ अनि पेमेन्ट गर्नु मिल्यो कि। सो त्यस्तो रहेछ।
ए ए ए, हुन्छ हुन्छ, नाइस।
सो यति नै थियो मैले हेरेको चाहिँ। अनि यो अब ड्यासबोर्ड नेभिगेसन्सहरू पनि लाइक स्पेस पनि उस्तै उस्तै होइन, त्यस्तो वेमा सबै कुरा हेर्दाखेरि अलि सिम्पल छ तर इजी एक्सेस रहेछ यो भन्ने क्या, अलिक भास्ट छैन तर जस अलि इजी एक्सेस युज गर्न मिल्ने खालको वेबसाइट रहेछ यो चाहिँ।
ओके, अनि तिमीलाई what if तिमीलाई चाहिँ यो यसलाई चाहिँ तिमीलाई रिडिजाइन गर्ने, यसमा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने सेक्सनहरू कतै नोटिस भयो तिमीलाई?
इम्प्रुभमेन्ट्स भनेको चाहिँ लाइक अब हामीहरू यहाँ यसरी सपमा गयो नि होइन, कहिलेकाहीँ चाहिँ यस्तो गर्न पार्दैन, यो गइहाल्छ क्या, अब यहाँ छुनै नपाइकन यस्तो भइरहेछ। सो यस्तो सपमा गयो यसरी हुने खालको चाहिँ हुनुपर्ने रहेछ वाला चाहिँ भएको थियो।
लाइक त्यो माउस होभर गर्दा नै त्यो लाइक ओके हो, त्यो चाहिँ लाइक नखुले हुन्थ्यो, लाइक क्लिक गर्नु पाए हुन्थ्यो भन्ने तिम्रो इन्टेन्सन।
अँ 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 हजुर।
ए ओके, राइट, नाइस नाइस, हुन्छ ल।
हजुर, यति नै हो मैले हेरेँ। त्यो ऊ चाहिँ हेरेन धेरै, तर जस्ट युज गर्दाखेरि चाहिँ बेसिकली एउटा फर्म, लाइक नर्मल्ली एउटा रजिस्टर गर्ने फर्म आउँदो रहेछ।
ओके।
फर्म साइन अप गर्नु पर्यो एउटा वेबसाइट बनाउँदाखेरि।
अँ
अनि त्यसपछि के अरे, अब साइन अप भइसकेपछि फेरि र त्यो रजिस्टर भइसकेपछि अब फेरि लगइन गर्नु पर्यो।
अँ
अनि लगइन गरिसकेपछि ड्यासबोर्ड आउँछ।
अँ
अनि ड्यासबोर्डमा आइसकेपछि अब कसरी युज हुने, त्यस्तो कुराहरू चाहिँ नर्मली त्यस्तै हुँदो रहेछ वेबसाइटहरूमा, लाइक सबै इ कमर्स वेबसाइटहरूमा चाहिँ त्यस्तो देखेँ मैले।
अँ नाइस नाइस। हो, यस्तै कन्सेप्टहरू चाहिँ लाइक थाहा हुनु पऱ्यो अब चाहिँ बिस्तारै। अब हामीले लाइक जति चलाउँदै जान्छौँ त्यति नै थाहा हुन्छ, तर गुड फाइन्डिङ्स। अनि सुरज के छ?
Good morning sir.
Good morning.
के छ भन्नु?
लाइक तिम्रो नि यो टास्क सेयर गर न त। हिजो हामीले भनेको थियो नि तिम्रो लाइक फेभरेट एपको लाइक त्यसको गुड पार्ट अनि तिमीलाई इम्प्रुभ गर्ने पार्टहरू के के छ, त्यो एकचोटि एज बन्दिताले गरे जस्तै सेयर गर्छौ।
हुन्छ सर,
हुन्छ।
सेयर भइरहेको छ स्क्रिन?
ए अँ, भइरहेको छ। तिन त ओके।
त्यही त, म चाहिँ आफै पनि यो एउटा एक्सप्लोर गरिरहेको मुभमेन्टमा छु अहिले। मलाई लाइक वान मन्थ जति ब्याक मेरो भाइले नै योसँग ऊ गराएको थियो, इन्ट्रोड्युस गराएको थियो यो वेबसाइटमा।
एकछिन। सुरज, वेट, लाइक यहाँ इनबहादुर तिमीलाई थाहा छ होला, अलिअलि थाहा छ।
हजुर हजुर।
होइन होइन, डाउनलोड गरेको छैन। ए तिमीलाई थाहा छ, इनबहादुर थाहा छैन।
म देखेको चाहिँ हो, सुनेको चाहिँ।
Okay okay Suraj, continue.
ए अनि त्यही त, यो चाहिँ
हजुर, भन्नु त, भन त।
त्यही त, यो चाहिँ अब बेसिकल्ली सर त्यही अब क्रिएटिभ र डिजाइनिङ आस्पेक्टहरूको लागि, मतलब क्रिएटिभ त्यो इन्टेलेक्चुअल प्रपर्टिजहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ इजिली एभाइलेबल भएको कन्टेन्ट क्रिएटरहरूको लागि अथवा क्रिएटिभ पिपलहरूको पनि एउटा कम्युनिटी भनौँ न, सबैजना टच हुनको लागि अब यो चाहिँ यिनीहरूको फर्स्टकै ल्यान्डिङ पेज भइहाल्यो।
हजुर हजुर।
अब यसमा चाहिँ यसको सबसे prime benefit over other website भनेको चाहिँ मलाई लाग्यो कि यसले फ्रीमा पनि एकदम मिलियन्स अफ मतलब कन्टेन्टहरू चाहिँ प्रोभाइड गर्छ होइन। अब पेमेन्ट अप्सनमा गयो भने चाहिँ हजुर।
फ्री फ्री पनि रहेछ भन्छ। ओके, अनि यो के अरे लाइक फ्रीमा चाहिँ कसो कसो एसेट्स डाउनलोड गर्नु मिल्छ यहाँबाट?
ए अब त्यही नै हो, त्यहाँनिर ओभरअल्ली जति कन्टेन्ट छ त्यति मध्ये अब केही कन्टेन्टमा चाहिँ रेस्ट्रिक्सन लगाएको होला अभियसली होइन।
लाइक त्यो
अनि तिनीहरूलाई चाहिँ उ गर्नको लागि मन्थली सब्सक्रिप्सन प्लानहरू अब युज गर्नु पऱ्यो, नत्र भने चाहिँ अब यो ल्यान्ड गर्दाखेरि आफ्नो अब कस्तो टाइपको कन्टेन्ट क्रिएसनको एक्टिभिटिजहरू छ त्यसलाई फोकस गरेर होइन, अब विभिन्न क्रिएटिभ आस्पेक्टहरू, क्रिएटिभ एसेटहरू अब युज गर्न मिल्ने।
ए हजुर
अब तपाईँलाई अडियोहरूसँग रिलेटेड त्यस्तो केही चाहिएको छ भने अब रिगार्डिङ अडियो पनि होइन, अब यहाँ मल्टिपल्स अफ यसलाई डाउनलोड गर्न सकिने। म पनि जस्ट भर्खरै एक्सप्लोर गर्दैछु, तर यो चाहिँ एउटा मतलब हुन्छ नि ठुलो मतलब डेटा ब्याङ्क जस्तो लाग्यो क्या मलाई। मल्टिपल यसमा मिलियन चाहिँ छ होला लाग्छ। अब अझै पनि कति एक्सप्लोर गरि नै सकेको छुइनँ। अब अरू आस्पेक्ट भनेको अब रिगार्डिङ टु अडियो भिडियो त भइ नै हाल्यो, तर अरू पनि अब टेम्प्लेट्सहरू भयो होइन, अब कस्तो टाइपको केसँग रिलेटेडको टेम्प्लेट्सहरू हो, त्यो टेम्प्लेट्सहरू पनि इभन उ गरेर त्यसलाई युज गर्न सकियो। अब सपोज एउटा यो ग्रिन बिजनेस मार्केट भ्याल्यु भयो भने अब यहीसँग रिलेटेड सिमिलर टाइपको चाहियो भने यसले चाहिँ त्यसलाई पनि सर्टिङ गरेर रिगार्डिङ टु that मात्रै पनि हामीले एक्सप्लोर गर्न सकियो। अनि लाइकवाइज अब हाम्रो चोइसेसहरूलाई अझ प्रपरली डिफाइन गरेर सर्ट गरेर त्यसलाई मतलब फिल्टर्सहरू युज गरेर पनि रिगार्डिङ what चाहिँ चाहिएको हो, जस्तै युएक्स युआई किट्सहरू होइन, अब यस्तोहरू युज गरेर अब कलरको कस्तो बेसिक आरजिबी कलरहरू हो कि अरू कलर्सहरू यस्तो सबै मतलब चोइस गरेर होइन, कस्तो कस्तोमा सपोर्ट गर्छ, अब क्यानभामा कि इनडिजाइन, फोटोसप यस्तो एक्सप्लोर गर्दै गर्न सकिने टाइपको रहेछ सर होइन। अनि लाइकवाइज अब यसको कन्स अथवा ड्रब्याक्स भन्ने कि अब अलिकति इन्फर्मेसनको चाहिँ ओभरफ्लो नै भयो जस्तो म फिल गर्दैछु। लाइक मेरो पर्सनल एक्सपिरियन्स, अब ल्यान्डिङ पेजमै तपाईँको यति धेरै यो क्याटेगोरिजहरू त्यति नेसेसरी थिएन कि बा होइन, यसलाई चाहिँ मेन मेन ग्रुपिङहरू गरेर चारवटा अथवा पाँचवटा जति राखेर त्यसको अन्डरमै अडियो भिडियोलाई एउटैमा होइन, त्यस्तो टाइपले गर्दा चाहिँ अलिकति बेटर हुन्थ्यो। तर ओभरअली चाहिँ एकदम यो धेरै युज पनि हुने रहेछ। अझ मलाई पनि त्यति धेरै चाहिँ मैले रिसर्च गरेको छुइनँ, बट स्टिल अनि त्यही कुराहरू नै हो सर, त्यही कुराहरू नै हो।
ए ओके।
साइड बाई साइड अब एउटा टास्क पनि थियो अफिसमा, अनि त्यो बेलामा चाहिँ म यो अर्को एउटा रिगार्डिङ नेपालको कन्टेक्समा यही हायरिङ एन्ड रिक्रुटमेन्टको एउटा ऊ पनि हेरिरहेको थिएँ। हजुर, अनि यो चाहिँ अब त्यही नेपालमा अब जब सिकर र ऊ दुइटैको लागि, अनि त्यो चाहिँ ह्यान्डी हुने टाइपको एउटा वेबसाइट रहेछ। हुन त यस्तो मल्टिपल नै छ, कुमारी जब यताउति पनि, but still I stumbled upon this होइन। अब हजुर हजुर,
अनि फेरि यसमा तिमीले त्यो लगइन साइनअप गरेर चाहिँ लाइक हेरेछौ कि छैनौ?
यसमा सर लगइन चाहिँ छन चाहिँ थियो, तर लाइक यसमा ए सर यसमा चाहिँ अब बेसिकल्ली अब इम्प्लोयर नै भयो भने चाहिँ त्यस्तो लगइन नेसेसरी होला होइन।
होइन, उता त्यो के अरे त्यो करियर इन नेपाल छ नि।
अब जब सिकरको लागि यहीँबाट पनि डिटेल्सहरू लिन त सकिन्छ, साइनअपहरू गरेको छुइनँ सर मैले अनेस्टली भन्दा।
ए एकचोटि साइनअप गरेर पनि हेर होइन, त्यहाँनिर हामीलाई अहिले त्यो लाइक बाहिरको सर्फेसले हेर्दा नि त भइ नै हाल्यो होइन, केही छैन, तै पनि लगइन साइनअप गऱ्यौ भने चाहिँ तिमीले अलिक डिफ्रेन्स भेट्छौ नि त।
हजुर हजुर हजुर, त्यो त हो।
साइनअप गर्नु भने चाहिँ अब हामीलाई अब यहाँनिर यो प्लेटफर्ममा अब if like अब हामी नै छौँ भने हामीलाई अब जब चाहिने होला, हामी त्यो जब चाहिने प्रोसेस चाहिँ सजिलो छ कि गाह्रो छ होइन, कतिवटा स्टेप थ्रु चाहिँ हामी जानु पऱ्यो।
हजुर हजुर हजुर,
अब कसै इम्प्लोयर छ भने जब पोस्ट गर्नको लागि कतिवटा प्रोसेस छ त, नत्र त लाइक यसमा
कतिको सिम्पल। हजुर हजुर, हुन्छ सर, म त्यो आस्पेक्ट पनि हेर्नेछु।
जबमा क्लिक गरेपछि अप्लाई फर भन्छ पेजले नै, अप्लाई फर जब भन्छ। त्यसपछि सानो मेल जस्तो र सिभी अट्याच गर्ने फर्म दिन्छ। त्यो वेबसाइटमै तपाईँको लगइन पेज जसरी नै
तिमी एज अ के अरे जब सिकर।
जब सिकर।
ए
त्यसपछि चाहिँ अनि तपाईँको सिभी अट्याच गरेर सानो इन्ट्रोडक्सन लेखेर अनि अप्लाई गर्छ।
त्यति हो।
त्यति हाइली छ। साइन अप पनि गर्नु पर्दैन जस्तो लाग्यो, डाइरेक्ट अप्लाई गर्नु पनि हुन्छ, लगइन नगरिकन।
ए डाइरेक्ट
मैले पनि अरू अरू वेबसाइटको एक्सपिरियन्समा चाहिँ त्यसरी लगइन नै गर्नुपर्ने, रेजिस्टर नै गर्नुपर्ने कति वेबसाइटहरूमा त नेसेसरी देखेको थिइनँ होइन।
एकचोटि।
तर त्यही हो, अब लगइन गरिसकेपछि आफ्नो एउटा पोर्टफोलियो बनेर होइन, एउटा प्रोफाइल बनेर आफ्नो चाहिँ रिक्वायरमेन्टलाई मिट हुने मात्रै फिल्टर गरेर देखाउने कुनै त्यस्तोहरू पनि छ। जस्तै फ्रक्स जब भन्ने पनि त्यही ललितपुरको निकै चलेकै हो यो पनि होइन। यिनीहरूको पनि लाइक इन्ट्रेस्टिङ छ, मतलब वेबसाइट एकदम क्लियरिफाइड छ क्या। अब इन बिट्विन यो लाइभ टक भन्ने एउटा ऊ दिएको छ, अब यसमा कल ब्याकहरूको अप्सन पनि प्रोभाइड गरिदिने होइन, जतिखेर कोही त्यहाँनिर एभाइलेबल हुन्छ हाम्रो क्वेरिजहरूलाई उ गर्नको लागि, अनि उनीहरूले चाहिँ यहाँनिर अब हामीलाई कल ब्याक पनि गरेर हाम्रो रिक्वायरमेन्ट्सहरू के हो, हामी कसरी डेलिभर गर्न सक्छौँ त्यो कुराहरू, अनि कन्ट्याक्ट इन्फर्मेसनहरू पनि प्रपरली को चाहिँ एचआर अफिसर अथवा के छ होइन, ती कुराहरू। अनि मेन चाहिँ यो फ्रक्स जबको चाहिँ अझ क्याटेगोरिजहरू लाइक हाम्रो रिक्वायरमेन्ट कस्तो हो त्यो नै यसले मजाले यहीँनिर डिफाइन गरिदिएको छ। लाइक होइन, रिमोट टाइपको वर्करहरू चाहिएको हो कि ट्रेनिङ गराउनु पर्ने हो कि, इभन जब सिकर्सको लागि यस्तो सर्भिसेसहरू पनि होइन, रेज्युमीहरू बिल्ड गर्ने, सिभीहरू अपलोड गर्ने, लाइक यस्तो कुराहरू मल्टिपल रहेछ सर। इभन नेपालमा पनि राम्रो राम्रो वेबसाइटहरू अहिले चाहिँ खासमा हामी हायरिङ नै गरिरहेको छौँ कि हाम्रो यता मेरो डे जबको कम्पनीमा, अनि त्यो रोल पनि मैले नै उ गरिरहेको छु। अनि डिफ्रेन्ट डिफ्रेन्ट एरिया वाइज म खोज्दै थिएँ, तर के हुँदो रहेछ भन्दाखेरि सेन्ट्रलाइज चाहिँ त्यही काठमाडौँ भ्याली वरपर बेस्ड भएर अरू अरू प्लेसेसमा पनि ब्रान्च खोलेर त्यसरी चाहिँ गर्नुभएको रहेछ क्या। अनि प्राय मार्केटहरू चाहिँ उहाँहरूले नै क्याप्चर गर्नुभएको रहेछ। लाइक अब बुटवलमा जान्छ भने एउटा स्पेसिफिक त्यस्तो हायरिङ एन्ड रिक्रुटमेन्ट टाइपको छैन नै भन्दा हुन्छ क्या। तर उनीहरूको नै अब ब्रान्च चाहिँ त्यहाँनिर छ, त्यस उहाँहरूले मजाले डिस्ट्रिब्युटेड वेमा राम्ररी क्यारी आउट गर्नुभएको रहेछ। फ्रक्स जब भन्ने रहेछ एउटा। अनि त्यस्तै त्यस्तै नै हो सर अब।
ओके, हुन्छ। लाइक फाइन्डिङ्सहरू त ठिकै छ होइन तिम्रो चाहिँ ओभरअल। अब लाइक डिजाइन वाइज चाहिँ होइन, लाइक एउटा हुन्छ हिजो हामीले क्लासमा जस्ट डिस्कस गरे अनुसार अब जस्तै युआई वाइज चाहिँ के के कुराहरू हुन्छ भन्ने कुरा हुन्छ नि।
हजुर हजुर।
अब जस्तै अहिले पण्डिताले चाहिँ त्यो प्रोसिड टु चेकआउट हुन्छ नि, कार्टमा राख्नेवाला प्रोसेस, अनि
हजुर, मैले सुनेँ। हजुर हजुर
आइसाले चाहिँ है सरी मैले अक्षिताले चाहिँ त्यो के साइनअपवाला हुन्छ नि, लाइक सुरुमा प्रोडक्ट छान्न दिन्छ अनि पछि चाहिँ हुन्छ नि लास्टमा साइनअप माग्छ।
हजुर।
अनि लाइक सुरुमा एप खोल्दा चाहिँ लाइक हुन्छ नि अब इ कमर्स वेबसाइट हो, सुरुमा उसको लोकेसन त चाहिने कहाँबाट हुन्छ नि त्यो नजिकको मेडिकल त देखाइदिनु पऱ्यो नि त उसकोमा, त्यस्तोवाला भन्थ्यो हो, त्यस्तोवाला नोटिस गर्ने।
हजुर हजुर।
अनि अब जस्तै यहाँनिर पनि छ त उ त्यो के अरे नेभिगेसन बार होइन, त्यो सर्च छ त्यहाँनिर होइन। जस्तै यहाँनिर त्यो फेरि त्यो लगइन रजिस्टर चाहिँ यता टप राइट कर्नरमै हुन्छ होइन।
यसमा हजुर।
अनि हो यस्तो कुराहरू चाहिँ अब हामीले के नोटिस गर्दै गयो भने पछि हामीले डिजाइन गर्दा नि ठ्याक्कै थाहा हुन्छ क्या।
हजुर हजुर, सानो सानो एलिमेन्टहरूलाई ब्रेकडाउन गर्नु पर्यो एज अ होल वेबसाइट भन्दा पनि, होइन? हजुर।
अब तिमीले त्यो होल त अब के अरे बुझ्न सकि नै हाल्छौ होइन, अब त्यो त बुझ्न नसक्ने त छैन, त्यही पनि अब त्यही हुन्छ, हामीले अननोटिस गरेको कुराहरू चाहिँ हो त्यो हो त्यसलाई नोटिस गर्नु पऱ्यो।
ल। हजुर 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 हजुर।
अनि तिमीले भनेको थियौ नि त्यो अहिले के इन्भातो, हुन त अब लाइक हुन त अब मैले त्यो चलाउन चाहिँ चलाएको छ है, मैले चाहिँ पेड मात्र चलाएर होला, मैले त्यो फ्रीमा पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन होइन।
ए ए होइन, फ्रीमा पनि हुने रहेछ सर।
ए
पेड त सब्सक्रिप्सन छ यसमा, नभएको होइन। तर मैले चाहिँ यतिकै सर्फेसली हेर्दाखेरि खै भइ नै रहेको थियो, लाइक युज गर्न मिल्ने नै खाले थियो।
पेड मात्र चलाएको भए।
हजुरले चाहिँ सर कसरी यसलाई युजमा ल्याउनु भएको छ, अलिकति भनिदिनु न बरु, हेल्पफुल नै हुन्छ।
कुनलाई यो इन्भातोलाई?
इन्भाटो, हजुर हजुर
ए जस्तै मलाई हुन्छ नि वेबसाइटमा चाहिने इमेजहरूको लागि होइन युज गर्छु म त्यो।
हजुर हजुर।
अब जस्तै अनस्प्ल्यास भन्ने नि छ, अनस्प्ल्यासमा अब फ्री इमेजेसहरू पाउँछ, तैपनि अब लाइक अलि राम्ररी डिजाइन गर्ने हो भने चाहिँ UNSPLASS यसमा चाहिँ अब हाम्रो हुन्छ नि ब्रान्ड रिलेटेड फोटोहरू हुन्छ कि, अब जस्तै ब्रान्ड पनि एउटा ब्रान्ड डिटेल्स गाइड, ब्रान्डको एउटा गाइडलाइन्स हुन्छ कि।
अँ
अब जस्तै कुनै कुनै लाइक अब तिमीले बिग ब्रान्ड अब जस्तै गुची भनौँ होइन, उसकोमा अब त्यो नर्मल स्टाइल भएको फोटो के चल्दैन क्या, हल्का अलिक कस्तो अलिक छुट्टै टाइपको हुनुपर्छ नि त।
हजुर, एक्स्ट्रा नै हुनु पऱ्यो।
अब हो त्यसो अब हामीले पनि अब जस्तै हाम्रो लाइक भिटेक अब जस्तै कम्पनी छ होइन, अब जस्तै यहाँनिर चाहिँ अफिसभन्दा बाहिरको फोटो चाहिँ हामी चलाउँदैन भने अब जस्तै हामीले एउटा गाइडलाइन सेट गऱ्यो, अफिसभित्रै हुनु पऱ्यो, उसले काम गरिरहेको अझै ह्याप्पी अलिक इन्टेन्स मोड पनि हुनु पऱ्यो, त्यसरी सेट गर्नु।
हजुर हजुर। ए हजुर।
यहाँनिर त्यही फोटो खोज्यो भने नपाइन सक्छ क्या।
अँ
अब त्यसै लाइक पेड प्लेटफर्महरू पाउन सक्छ होइन, अनि त्यसको लागि सर्च गर्छ।
अँ हजुर।
अनि अर्को भने चाहिँ अब जस्तै हामीले यो अब जस्तै यो फ्री रिसोर्स भए पनि त्यसको चाहिँ एकचोटि सर र यो इन्फो पनि हेर्नु होइन, यस त्यो चाहिँ एकचोटि पढेर चाहिँ हेर्नु क्या, नत्र भोलि त्यो ब्रान्डलाई चाहिँ ह्याम्पर गर्छ क्या।
अँ लाइक ह्याम्पर कुन सेन्समा सर?
अब ह्याम्पर भन्ने अब जस्तै त्यो लाइक उनीहरूको अघि तिमीले जुन भनेको थियो नि एउटा लाइक त्यो के अरे क्रिएटिभ प्याटेन्ट भनेर रोयल्टी, अब मैले यो अनस्प्ल्यासको इमेज युज गरेँ भने उसलाई क्रेडिट दिनुपर्छ कि यो मान्छे छ नि तल कतै न कतै हुन्छ नि फुटरतिर चाहिँ यो फोटो चाहिँ मैले यो मान्छेको लिए हो भनेर चाहिँ त्यो भनिदिनुपर्छ क्या हामीले।
हजुर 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 हजुर। अँ हजुर।
लाइक फर इक्जाम्पल अब यसको छ नि यहाँनिर यसरी
For the beautiful image of Nepal दिएको छ।
यसरी नामहरू चाहिँ उनीहरूलाई क्रेडिट दिनु पऱ्यो क्या। अनि हो त्यो चाहिँ लाइक हो त्यो पढेर गऱ्यो भने चाहिँ हामीले, किनकि हो त्यो चाहिँ मैले एकचोटि फेस गरेको थिएँ क्या, ए हो
ए सर, तर त्यो मैले बुझेँ कि, सुन्नुहोस् न, त्यो सोसियल मिडियाहरूको इन्स्टाहरूको चाहिँ युज गर्न सकिन्छ क्यारे, होइन?
हजुर पनि खै यार, अब त्यो त अब लाइक सबैको पर्सनल हो होइन, लाइक अब त्यो त हामीले सोधेर नै लिनुपर्छ त्यसरी लियो भने चाहिँ।
हजुर। होइन, मैले चाहिँ होइन, अनेस्टली भन्दाखेरि अब मेरो भाइ टोटली त्यही कन्टेन्ट राइटिङ यताउति त्यही नै गर्छ। अनि उसले चाहिँ कस्तो गर्छ भन्दाखेरि उनीहरूको प्रोफाइलबाट त्यो डाइरेक्ट युज गरेर होइन, त्यसरी चाहिँ खोइ कसरी कसरी त्यो मिल्छ अरे सर, लाइक
ए अब त्यो
त्यसमा चाहिँ त्यस्तो क्लेमहरू त्यो इस्युहरू पनि नआउने टाइपको नै हो, मतलब इलिगल ए लिगल झन्झटहरू जुन हुन्छ नि, तपाईँले भन्नुभएको त्यो त अभियसली हो। जस्तै कुनै वेबसाइट अथवा कसैको इन्टेलेक्चुअल प्रोपर्टीलाई सिधै कपी गरेर लिन त त्यो मिल्दै मिल्दैन डिजिटल प्लेटफर्ममा होइन। तर त्यहाँ एउटा के लुप होल छ क्या त्यस्तो सर, मैले अलिक अगाडिबाट
लुपहोल त टन्नै छ नि।
होइन, लाइक त्यो चाहिँ फेयर इनफ नै हुँदो रहेछ क्या। सायद इन्स्टाबाट हो कि कहाँबाट हो सर, कसरी त्यो थाहा पायो भने कुनै बेला डिस्कस गरौँला।
ओके, हुन्छ हुन्छ, सेयर गर। लाइक तर के मेरो
अनि तपाईँलाई पनि हेल्पफुल हुन्छ नि त, लाइक तपाईँ पुरै इस्यु नै फेस गरे जस्तो भनिराख्नु भएको छ नि त। एकचोटि
त्यही त,
त्यो इन्सिडेन्ट कस्तो थियो सर, एकचोटि भनिदिनु न बरु।
जस मलाई चाहिँ
के
मैले यो इमेजको केसमा हो क्या, लाइक युएसको प्रोजेक्ट चाहिँ, अनि जस्तै युजर नेपालमा त मैले जहाँबाट फोटो ल्याएँ नि मन परेपछि ओके भन्छ क्या, त्यसको पछाडिको कुराहरू हिँड्दैन।
ए हजुर हजुर
अनि मैले चाहिँ फोटो जम्मा गरिरहेको, अनि यो फोटो कहाँबाट ल्यायो भन्छ त्यो बिर्सिसक्यो क्या, कहाँ कहाँ खोजेको थियो, अनस्प्ल्यास होइन, इन्भातोबाट हुन्छ नि त्यो, हुन्छ नि त्यो ब्याकलिङ्कहरू हुन्छ नि त्यो, हो त्यसरी थर्ड पार्टीबाट डाउनलोड गरेर ल्याएँ।
हजुर हजुर
अनि त्यहाँनिर पढ भने क्या, मलाई एक दिन पढ्न मात्र लाग्यो।
हजुर ए
अनि पढिसके पछाडि थाहा हुन्छ नि लाइक यो चाहिँ तिमीले हुन्छ नि लाइक क्रेडिट दिएर चलाउनु पर्यो, अरू सर्टेन पर्सेन्ट चाहिँ हुन्छ नि उसलाई त्यो हो त्यो गरेर चलाउनु पर्यो भनेर भन्ने चाहिँ थियो। अनि मैले लाइक त्यहाँदेखि चाहिँ हो त्योभन्दा अगाडि चाहिँ त्यसरी नै काम भइरहेको थियो होइन। तर लाइक कतिपय कन्डिसनमा चाहिँ अब मैले यो इमेज युज गरेँ, यसलाई चाहिँ ट्विक गरेर चलाउनु पर्छ भनेर नि भन्ने चाहिँ डाइरेक्ट यो चाहिँ चलाउनु भएन।
हजुर ए
यस यसमा केही मैले एक्स्ट्रा हुन्छ नि फोटो एडिट गरेर म्यानिपुलेट गरेर चाहिँ चलाउनु चाहिँ पायो होइन।
के के भन्दा स्याम्पल एउटा कसैले बनाउनु, तपाईँले अब एउटा साउन्ड बनाउनु,
हजुर सर, यो सेयरिङ मैले अफ गरिदिएँ ल।
सुरज वेट वेट सुरज
तपाईँले के साउन्ड बनाउनु भएको छ कि मैले जस्ताको जस्तै त्यो गर्नु मिलेन, त्यो एउटा साउन्ड कुनै त्यो अब कसैले बनाएको साउन्ड हो नि त, मैले एज it is copy गर्नु मिलेन।
मिलेन।
अब उसलाई मैले केही पिच डाउन कि त केही पिच अप केही चप केही गरेर चलाउनु चाहिँ मिल्यो क्या। त्यो गऱ्यो भने चाहिँ मेरो क्रिएसन हुन्छ है, नत्र चाहिँ त्यो हुँदैन।
ओके
तपाईँले भनेको जस्तै क्या म्यानिपुलेसन यता चाहिँ गर्ने भन्नु चाहिँ
हजुर गर्नै पर्यो। अनि त्यही सुरज भन त तिमीले के भन्दै?
होइन सर, जस्ट त्यही सोध्नु थियो, सेयरिङ मैले अफ गरिदिएँ ल सर।
ए हस् हुन्छ।
हुन्छ
अनि लाइक इन्भातो चाहिँ मैले लाइक अहिले चाहिँ युज गरिरहेको छु, किनकि अहिले हाम्रो एउटा प्रोडक्टको लागि चाहिँ प्रोडक्ट डेभलप भइसक्यो, अनि त्यसको चाहिँ एउटा टिजरवाला भिडियो, हाम्रो प्रोडक्टले चाहिँ यो प्रब्लम सल्भ गर्छ, यस्तो यस्तो फिचर्स छ चलाउन त भन्ने जस्ट इन्ट्रोको लागि चाहिँ हिजो भर्खर एकजना भिडियो एडिटरसित गफ हुँदैछ, अनि जस्ट म्युजिकहरू खोज्दै थियो क्या, अनि त्यसको लागि चाहिँ हामीले इन्भातोबाट चलाएको
हजुर।
म्युजिक पनि त्यसबाट लिनुहुन्छ।
थियो। लाइक सपोज अब म एउटा
सुपरम्यान पनि छ सर, सुपरम्यान साइट छ एउटा, त्यसमा पनि फ्री लुप्सहरू पाउनुहुन्छ तपाईँले।
फ्री
त्यो चाहिँ के हो भन्दा म्युजिक बनाउने मान्छेहरूको फ्री प्लेटफर्म हो क्या एउटा। तपाईँले साउन्ड केही चार पाँचवटा साउन्ड ट्याक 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 बनाएर त्यहाँ हाल्नुभयो भने त्यो चाहिँ अब ग्लोबली जम्मैले युज गर्नु मिल्छ क्या।
ओके फ्री हो।
त्यसरी इन्भार्टो जस्तै साइट हो तर म्युजिकको साइट हो क्या।
ए ओके
अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले साउन्ड हाल्नुभयो, ग्लोबली सबैले हेर्छ। अनि के गर्यो त्यो साउन्ड अब तपाईँको कुनै कुनै अब एकदमै हिट ट्र्याकहरूमा युज भयो भने तपाईँले राइट पाउनुहुन्छ क्या, जस्तो यो राइट पाउनु भएको छ नि। त्यसरी नै नेपालबाट आशिष बिट भन्ने छ क्या, एउटा आशिष बिट साउन्ड प्रड्युसर हो। तपाईँले सेन्ट्रल सी थाहा छ है, सेन्ट्रल सी रेलवे थाहा छ है, ब्याकवर्ड ब्यान्ड भन्ने गीत सुन्नुभयो होला है।
ओके
त्यो बिचमा त्यो आशिष बिटले नेपालमा त्यो स्कुल त्यहाँबाट बनाएर त्यो साइडमा हालेको क्या, त्यो साइडबाट युज गरेर एडिट गरेर बिलबोर्ड चार्ट भयो क्या।
मैले पोडकास्टमा सुनेको।
कोठाबाटै खोज्दो रहेछ नि त त्यो राइटको कुराले पेटको कुराले बिलबोर्डसम्म पुग्यो क्या।
लाइक तिमी लाइक त्यहाँनिर चाहिँ लाइक तिमीले भनेको साइट भन त,
लुपरम्यान
एलओ
BRLOOLOOPRMAN
like त्यहाँनिर होइन, लाइक कति कति मिनटको भिडियो पर्छ?
भिडियो होइन।
ए सरी साउन्ड चाहिँ
अब तपाईँले मिनट भन्दा नि म्याक्सिमम् 20देखि 25 सेकेन्डको लुपहरू हुन्छ क्या।
लुक चाहिँ
कि त 8 बार कि त 16 कि त 4।
फेरि हाम्रो चाहिँ लाइक भिडियोको लागि चाहिँ यस्तोवाला चाहिँ प्रिफर हुनुहुन्छ युजली होइन,
अलि ठुल्ठुलो लामो लामो होला।
लामो लामो
हजुर हजुर, एक अब तपाईँको इन्ट्रो आउट्रोहरूको लागि रिलेटेडहरू त्यस्तो छ होइन, के भिजुअलहरू देखाउनको लागि।
त्यो लाइक टर्ने। अब जस्तै हाम्रो के अरे माइन्डसेट भनेको चाहिँ 50 सेकेन्डको भिडियो पर्ने छ होइन। सो त्यसको लागि चाहिँ होल ट्र्याक चाहिँ जस्ट हामीलाई चाहिँ हो यो मन परेको छ क्या, ट्रान्जेक्सन सबै हुन्छ। अब जस्तै हाम्रो चाहिँ अब हेर न हाम्रो एपमा अब जस्तै यो होल मैले अब इन्भातोकै एउटा हुन्छ नि यो के अरे भिडियो बनाउनु परेको भए चाहिँ ल if you are a creative तिमीलाई यस्तो यस्तो एसेट चाहिएको छ भने हुन्छ नि, अब त्यो टेक्स्टमा सर लेख्ने होइन, यो साउन्ड त भइहाल्यो। अब जस्तै यहाँ ट्याक्क इन्भाटोको लोगो अनि के अरे मिट envato.com भनेर समथिङ भयो होइन। अब जस्तै यहाँनिर चाहिँ एउटा डाउनलोड प्रोसेस देखाइदिने होइन। अब जस्तै यो हामीले होल चाहिँ देखाउनु परेन कि, अब जस्तै यो युआई कार्डहरू हुन्छ नि सानो सानो, यसको चाहिँ एनिमेसन गरेर चाहिँ हो त्यसको लागि हो क्या, यसको जस्ट एड बनाउनु
यसमा चाहिँ हेरेर अलिकति तल जानु कतिजनाले लाइक गर्यो, कतिजनाले हेऱ्यो, सिन गर्यो, कति घन्टा अगाडि आएको त्यो ग्रुप होइन, त्यस्तो त्यस्तो इन्फर्मेसनहरू सबै दिएको छ क्या यसमा।
यसमा। ए ओके, यत्रै हुन्छ होइन।
अनि तपाईँले माथि जानुभयो भने हुन्छ, प्ले हुन्छ, लगइन नगरी पनि प्ले हुन्छ, डाउनलोड गर्नु। यसमा चाहिँ तपाईँको के हुन्छ भन्दा एभ्री काइन्ड अफ इन्स्ट्रुमेन्ट पाउनु भयो क्या तपाईँले। त्यहाँ चाहिँ अब भिडियोको रिलेटेड मात्रै पाउनु भयो भने अब यहाँ चाहिँ बेस पनि पाउनु भयो, गिटार पनि पाउनु भयो, ड्रम पनि पाउनु भयो। अनि त्यसको की लेखिदिएको हुन्छ, ए माइनर भनेर की लेखेको छ नि। अब हामीले की ए माइनरको पियानो भेट्टायो, अब हामीले यही साइडमा ए माइनरको ड्रम खोज्ने क्या, ए माइनरको गिटार खोज्ने, अनि सबै मर्ज गर्दाखेरि अब यो भयो होइन। मैले यो साउन्ड चाहिँ मैले फर्स्टमा लिएको हो। अब यसमा मैले बिस्तारै अब यो ड्रम भयो है, यसबारे लिएको ड्रम पनि ड्रमहरू भयो होइन।
थप्दै गयो। हजुर,
यो चाहिँ अब ट्राई त्यसको भोकलमा यतिको भन्ने क्या हामीलाई बेसी कुरा हो। यसबाट की पनि त्यस्तै लेखिदिएको हुन्छ, अनि टेम्पो पनि त्यस्तै लेखिदिएको हुन्छ, मात्र हामीले लगइन गर्ने।
ओके, इन्ट्रेस्टिङ। अनि मेरो लाइक पहिला अफिसमा नै एकजना थियो होइन, उसले चाहिँ हल्का लोफाई बिटहरू बनाउँथे, तिम्रो चाहिँ नाइस लाग्यो है।
हजुर, यसमा लोफाई सबै दिएको हुन्छ यसबाट। यो आर्टिस्टहरूलाई चाहिँ एकदमै बेस्ट साइट हो। अनि सबै उ हो क्या, उनीहरूले कपिराइट चाहिँ हान्दैन, हामी स्पोटिफाई सबै डिजिटल साउन्ड प्लेटफर्ममा डिस्ट्रिब्युट पनि गर्नु मिल्छ, तर त्यसको लागि चाहिँ हामीले त्यो क्रेडिट दिनुपर्छ फ्री साइटहरू।
ओके
अनि यसको चाहिँ मलाई माथि जानु एकचोटि सबभन्दा माथि। अब यसो हेर्ने त्यहाँ एकचोटि लुप्समा थिच्नु। अब quick search, advance search, loop menu भनेर यसमा चाहिँ यस्तो यस्तो उ दिएको छ क्या। अब यसमा हामीले क्याटेगोरिज पनि हेर्न मिल्यो, जनर हेर्न मिल्यो, बिट पर मिनट पनि हेर्न मिल्यो, आफ्नो टेम्पोहरू सबै।
ओके, ठिक छ।
क्विक सर्च गरेर चाहिँ अब लास्ट 24 आवरमा के थियो तिनीहरू हेर्न मिल्यो।
ओके ओके
एडभान्स सर्चमा चाहिँ हामीले अब आफैले के हाल्ने, बिपिएम कति चाहिने हामीलाई, टाइम सिग्नेचर के हो हाम्रो, सबै दिएर अनि
ओके, एडभान्स सर्च पनि चाहिन्छ लाइक पछि हुन्छ नि, लाइक कुनै पनि सिस्टममा यो अभियसली नै चाहिन्छ। ओके, भन्दैछ।
यो चाहिँ मलाई अलिकति डिफ्रेन्ट भेटाएको
सर एकचोटि स्क्रिन सेयर गरिदिउँ न सर।
ए हो, भएको छैन, अघि नै भन्नुपर्छ यार।
ए होइन बा, हजुरहरूको केही पर्सनल म्युजिक गिकहरूको केही कन्भर्सेसन हो कि भनेर इन्टरप्ट नगरेको।
होइन गिग होइन यार। आम्बो। Windows 4
होइन, यो ब्याचमा एकजना हामीलाई आर्टिस्टले नै जोइन गर्नुभएको रहेछ, त्यही भएर बा केही।
कुन चाहिँ स्क्रिन सेयर भयो अहिले चाहिँ?
हजुर सर, भयो भयो सर।
लाइक यो हामी यो loops.com देखिरहेको छौँ।
छैन सर, अहिले माइक्रोसफ्ट टिम्सहरू मात्रै देखिरहेको छ।
अनलाइनमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो स्क्रिन सेयर भएन भने फेरि यो के तपाईँहरूलाई भोलि रेकर्डिङ हेर्दा के को कुरा भइरहेको छ नि थाहा हुँदैन, कन्टेक्स्ट मिल्दैन, अनि त्यो रेकर्डिङ कामै लाग्दैन।
हो हजुर हजुर, त्यही त।
ल हामी चाहिँ यसको बारेमा डिस्कस अघि लाइक सुरजले जसरी डिस्कस गऱ्यौँ नि होइन, लाइक सुरजले त्यो मन परेको एप्लिकेसनको लागि होइन, तिमीले सर्च गरेको एपको बारेमा भनेको थियो, आइसाले उसले भनेको थियो, अनि के अरे बनिताले भनेको थियो होइन, हाम्रो श्रीकान्त अनि अनिसले त सुन्दैछ।
हजुर।
अब जस्तै यहाँ आयुषले नि हो त्यही कुरा गर्दैछ क्या,
ए ओके।
जस्ट भन नि।
अब सर हेर्दाखेरि यो चाहिँ हाम्रो एउटा म्युजिकको साउन्ड प्लेटफर्म हो होइन। अनि अब यसमा चाहिँ माथि हेर्दाखेरि त्यही अब navigation bar, loops, acapella, track, software, blog, help होइन, त्यो आफ्नो अब चोइस अनुसारले। अनि यतापट्टि लगइन रजिस्टर जहिले पनि लेफ्ट साइडमा अरू जस्तै नर्मलै छ त्यो। अनि त्यो चाहिँ सर लाइट मोड र डार्क मोड हो है त्यो चाहिँ साउन्ड प्रिफरेन्स अनुसार, ए आफ्नो आँखाको प्रिफरेन्स अनुसार। अनि त्यसपछि हाम्रो त्यहाँ फर्स्टमा हेर्दाखेरि चाहिँ टाइम अनुसारले लिस्टिङ गरिदिएको हुन्छ, लाइक रिसेन्ट नयाँ अपलोड भएको चाहिँ ट्याक्कै 11 आवर्स अगो, 14 जुलाई, यिनीहरू भनेको रिसेन्टहरू हो होइन। यिनीहरू चाहिँ फर्स्ट पेज खोल्ने बित्तिकै पेजमा आउने हो। अब हामी यसको अब मेन खोल्नलाई चाहिँ लुपमा जानु परेछ माथि। अब यहाँदेखि चाहिँ हामीलाई देखाउनु सुरु हुन्छ सबै, मुनि मुनि अझै मुनि मुनि पनि जान्छ होइन। अनि यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि हामीले की पनि दिएको हुन्छ त्यहाँ, ए माइनर, बी माइनर, कुन की हो सबै की दिएको हुन्छ। अनि नाम के को हो, स्ट्रिङको लुप हो कि पियानोको लुप हो कि के को लुप हो पनि लेखेर दिएको हुन्छ। त्यसपछि ट्याक्स भनेको बिपिएम भनेको बिट्स पर मिनट, त्यो भनेको चाहिँ अब कति फास्ट, कति स्पिड, कति उसमा हाम्रो साउन्ड कुदिरहेको छ।
हजुर।
अब तिमीले स्ट्रिङ अब 94को लिएको छ भने ड्रम पनि 94को लिनुपर्छ, जसरी टाइमिङ म्याच हुन्छ नि त। अनि त्यो कुराहरू चाहिँ यो एपले नै ट्याक ट्याक सेलेक्सन गरेरै दिइदिन्छ तिमीलाई, एकदमै हेल्प हुने गरी क्या, खोज्नै नपर्ने गरी। अनि एकदमै हेल्प पनि छ यो एप, चलाउन पनि त्यस्तो गाह्रो छैन, डाउनलोड पनि
एपले नै एउटा मैले कुरा काटेँ सानो, एपले नै मतलब मिल्ने गरी दिइदिन्छ भन्नाले यो साउन्ड चाहिँ पहिले क्रिएट भएर त्यसको डिस्क्रिप्सन चाहिँ तल आएको होला होइन?
हो। साउन्ड क्रिएट भएर डिस्क्रिप्सन चाहिँ तल आएको हो, अपलोडरहरू पनि हुन्छ। हामी त कन्ज्युमर हो या हाल्ने मान्छे, अब प्लेटफर्म हो तिमीले भनेको जस्तै इन्भाटो जस्तै, त्यो चाहिँ अब फोटोको लागि भयो, यो चाहिँ म्युजिकको लागि भयो क्या।
यसलाई चाहिँ हामीले इन्डिपेन्डेन्टली युज गर्न सक्छौँ, लाइक अरू इन्स्ट्रुमेन्ट हामीले बजाएर यो लुपमा मतलब कम्बाइन गर्न सक्छौँ।
यस यस पायो पायो पायो।
ए लाइक त्यो चाहिँ कसरी गर्ने, त्यो चाहिँ कसरी गर्ने?
यस, अब क्रिएटिभ हुने हो। अब हामीले यसलाई डाउनलोड गर्ने, यसलाई साउन्डलाई डाउनलोड गर्यो, त्यसपछि हाम्रो एउटा ड हुन्छ, एफएल स्टुडियो ड हुन्छ। अब त्यसमा गएर हामीले अपलोड गर्ने, अब यसलाई काट्ने कुट्ने, अर्को एड अन गर्ने, के गर्ने, अब त्यो आफूमा डिपेन्ड गर्ने कुरा हो। जो साउन्ड चाहिँ उनीहरूले एकदम भेराइटी, वाइड भेराइटीमा मेलोडी, साउन्ड, वेभहरू चाहिँ दिन्छ।
ए के ड भन्दैछौ नि, त्यो कस्तो टर्म हो?
अब त्यो भनेको अब फोटोसप जस्तै हो, तर म्युजिक बनाउने सफ्टवेयर,
ए ओके ओके। अर्को त्यो
फ्रुटी लुप स्टुडियो भन्छ।
प्रिमियर प्रो भन्ने त्यो तिनीहरू पनि त्यस्तै हो कि?
अब तिनीहरू भिजुअलको लागि भयो, यो चाहिँ अब अडियोको लागि मात्रै।
ए एफएल स्टुडियो भनेको चाहिँ अर्को एउटा इन्डिपेन्डेन्ट एप हो।
हजुर, गराज ब्यान्ड थाहा छ हजुरलाई?
अँ थाहा छ थाहा छ।
गराज ब्यान्ड जस्तै नै हो
ए ओके।
यो टुल्स हो एफएल स्टुडियो भनेको चाहिँ।
ए लाइक यो चाहिँ
अलिक सक्नु टाइम लाग्दो रहेछ।
फ्रीमा पनि एक्सेस गर्न सकिन्छ?
हजुर, हेलुसिनेसन हुन्छ।
किन, कसरी?
अनि त्यही हो। हजुर हजुर।
होइन हेलुसिनेसन हुन्छ भन्नुभयो नि अनि त्यही।
ए यस्तो यस्तो यो एप एकदमै एकरो हुन्छ नि त, म्युजिक हामीले एउटै म्युजिक बारम्बार सुनिरहनु पर्छ नि त।
ए अँ हजुर हजुर।
अनि कतिजना मान्छेलाई चाहिँ त्यो अब दिमागले अब स्क्यान गर्न नसक्ने जस्तो हुने क्या, हेलुसिनेसन हुने क्या, त्यही कुरा भनेको।
ए ओके।
अनि त्यही नै हो, जस यसमा र इन्भाटोमा यसो हेर्दाखेरि चाहिँ त्यति ऊ चाहिँ छैन डिफ्रेन्स, युजहरू गर्ने चलाउने। अब हेर्दाखेरि सफ्टवेयरको त्यो अलिकति उता फन्टहरू त फरक होला, थिमहरू फरक होला, तर अब बेसिक दिने कुराहरू उनीहरूले प्रोभाइड गर्ने फेसिलिटी सर्भिसहरू चाहिँ एउटै एउटै छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। तर मेनली चाहिँ लुपोम्यानले अडियोमा मात्रै फोकस गर्छ होइन?
हजुर।
अडियोमै हुन्छ हुन्छ, हस्, thank you.
Finding चाहिँ ठिक लाग्यो सबैको। त्यो अघि बनाएको पनि तिमीले लाइक त्यो त्यसलाई सेयर पनि गर्नु मिल्छ होइन तिमीले
हजुर, सबै गर्नु भन्दाखेरि
त्यहाँ अपलोड गर्ने बी
बिटस्टार, BEATSTAR। मैले यहाँ बनाएको साउन्ड बिटस्टारमा गएर रजिस्टर गर्नु पऱ्यो पहिला होइन। अनि बिटस्टारमा गएर रजिस्टर गरेपछि उसले मलाई एउटा लाइसेन्स दिन्छ, साउन्ड लाइसेन्स। त्यो लाइसेन्स मेरो भयो। मैले रजिस्टर गर्नलाई पनि पैसा दिनुपर्छ क्या एपमा, मलाई लगइन गर्ने डिटेल गर्नुपर्छ यो एपमा।
ए ओके।
अनि त्यसपछि मैले लगइन गरेपछि मेरो साउन्ड म यसमा अपलोड गर्छु, उसले मलाई एउटा लाइसेन्स दिन्छ मेरोमा, ल यति यो साउन्ड तिम्रो हो, तिम्रो भेरिफाइड भयो भनेर मैले लाइसेन्स पाउँछु। तर आर्टिस्ट हुनु भयो एउटा।
अब साउन्ड चाहियो तपाईँलाई, अब तपाईँले मलाई मेसेज गर्नुहुन्छ do you have any sound भनेर,
चाहियो। मेसेज गर्नुपर्छ, मैले डाइरेक्ट किन्नु मिल्दैन त्यो।
डाइरेक्ट किन पनि मिल्छ।
ओके,
बिट स्टारमा मेरो तल तल जान्छ, एक स्टेप तल जान्छ, जसरी यसरी कार्डमा हालिदिएको छ नि, यो सब युट्युबमै हुन्छ क्या यिनीहरू सबै।
यो चाहिँ कसले उनीहरूले
अब यो चाहिँ अफिसियल साइट भयो भने मैले यसरी नै मेरो प्राइस त्यहाँ राखिदिने, कार्डमा अब राखिदिने। तपाईँले मलाई के गरेर आएको भने पनि मेरो लिङ्क दिने, युट्युबमा हालिदिने, त्यसको लागि पनि तपाईँले मलाई पेमेन्ट गर्ने, अनि चाहिँ तपाईँले ब्याक पर्चेस गर्ने।
ट्र्याक
त्यही पनि अब यो कार्डमा 1999मा।
यसमा क्लिक भएन।
होइन,
अन्त कतिबाट छिर्न मिल्छ भन त?
यस्तो हुन्छ। यसमा पनि तपाईँको प्रिमियम लाइसेन्सहरू लिनलाई मैले साउन्ड बनाएँ, यसमा अपलोड गरेपछि मैले लाइसेन्स पाउँछु, अनि मैले तपाईँले त्यही लाइसेन्स चाहिँ पछि तपाईँलाई बेचिदिने हो क्या। त्यो लाइसेन्स तपाईँलाई बेच्दाखेरि चाहिँ तपाईँले रोयल्टी तिर्नुपर्ने हुन्छ।
ओके,
अनि त्यो पनि के हुन्छ भन्दा यतिकै बुझ्न बुझिन्थ्यो, अलिकति भास्ट छ क्या यसको कन्सेप्ट।
मेरोमा चाहिँ क्लिकै भएन यसको चाहिँ।
अनि यसको वेबसाइट पनि अलिकति त्यस्तै छ भनौँ न। हेर्नु त, मैले यहाँ ट्र्याकमा थिएँ नि होइन, MP3 licence भनेर देखाउँछ, वेब लाइसेन्स भनेर देखाउँछ अनलाइन पर्चेसको लागि।
यो पर्चेसको लागि।
यसको लागि चाहिँ के हो भन्दा यो गरेँ भने चाहिँ मैले use for one music recording, distribute up to 10,000 copies, 1000 copies, यति मात्र गर्न पाएँ क्या मैले, योभन्दा बेसी गर्न पाएन।
ए गर्नु पाएन। अनि यो लाइक कसरी ट्र्याक हुन्छ यो लाइक 1000भन्दा क्रस भयो भने चाहिँ?
यो लिएँ भने अब स्पोटिफाईमा जान्छ नि त, यो स्पोटिफाई साउन्ड डिजिटल प्लेटफर्ममा जान्छ नि त, अनि उसले अब मेरो साउन्ड भनेर चेक गर्न मिल्छ लिङ्क हालेर। एउटा त्यो साउन्ड चेक गर्ने पनि वेबसाइटहरू हुन्छ, अनि त्यहाँ उसले अब त्यो साउन्डको लाइसेन्स र साउन्ड हालेपछि उसको साउन्ड कहाँ कहाँ युज भएको छ भनेर सबै देखाउँछ कि। जस्तै को को मान्छेले पैसा नतिरिकन हाल्यो, त्यो भ्युजको पैसा अब मेरो अकाउन्टमा आउनु बनाउनु पनि मिल्छ कपिराइट क्लेम गरेर। त्यही हिसाबले चल्दो रहेछ क्या यो एप चाहिँ।
ए
अनि यो नेपालमा पनि अहिले आएको छ, मेरो बिट हो कि के भनेर आएको छ क्या, बिट पसल हो कि के भनेर आएको छ नेपालमा।
चलिरहेछ। ए ए
त्यो पनि वेबसाइट नयाँ वेबसाइट आएको
हुन्छ।
सर यसको चाहिँ पर्पोज के रहेछ यो बिट स्टार्सको?
यसमा जो अब जस्तै त्यो के अरे बिट मेकरहरू हुन्छ नि, जसले चाहिँ लाइक ट्र्याकहरू बनाउँछ, उसले ट्र्याक अपलोड गर्ने, जस्ट सेल गर्ने क्या, सेलिङ प्लेटफर्म पनि भयो। अनि उसको लाइक त्यो प्याटेन्टहरू पनि मजाले राखिदिँदो रहेछ क्या अब।
ए लुपरम्यान चाहिँ टोटल्ली फ्री नै हो?
हजुर।
लुपरम्यानमा चाहिँ त्यस्तो केही पर्चेस सेल केही पनि हुँदैन?
हुँदैन हुँदैन।
ओके।
इन्ट्रेस्टिङ।
मैले पनि सर यसबाट अहिले दुईवटा बिटहरू युज गरेर गीत बनाएको छु क्या, तर एउटालाई चाहिँ अब एउटाको चाहिँ $39 पे गर्नुपर्ने छ, $4 चार्ज लाग्दो रहेछ। अनि एउटाले चाहिँ मेसेजै रिप्लाई गरेको छैन क्या। अब गीतको म्युजिक भिडियो रेडी भइसक्यो, अब उसको रिप्लाई गरेर बस्नु परिरहेको छ क्या।
आउँछ होला भोलि आउँछ।
खोइ कुनै छैन, मेल पनि गरेको, यसमा पनि मेसेज गरेको, टेलिग्राम सबैमा मेसेज गरेको।
मेल गर न, मेल। ओके ओके न अब भनेपछि तिमीले चाहिँ केही प्रोजेक्ट गर्यो भने म्युजिक रिलेटेड वेबसाइट नै बनाउनु पर्यो।
अनि यस्तो हुँदो रहेछ। यसको चाहिँ हामीले जतिसुकै युट्युबमा सुन्छौँ नि, यहाँनिर हालिदिएकै हुन्छ HTTP star link भनेर। यो भयो भने चाहिँ भ्यालिड म्युजिक हो भन्ने बुझ्ने हुन्छ क्या।
ए
नत्र यो नहालिकन मान्छेले यत्तिकै अपलोड गरेको छ भने चाहिँ उसले आफ्नो लागि बनायो सक्यो भन्ने कुरा।
जो पनि त्यो आर्टिस्टहरूले हालिरहेको हुन्छ,
हजुर, म्याक्सिमम् लाइसेन्स अनुसार रोयल्टी अनुसार काम गर्ने मान्छेले चाहिँ यहाँ रजिस्टर गरेर अपलोड गर्छ।
आफैले बनाएको छ भने चाहिँ प्रड्युसरहरूको नाम हुन्छ।
हजुर,
ए नत्र चाहिँ हुँदैन नि।
यो पनि त्यो अब अनलाइन तर बिटको लागि मात्रै।
त्यस मल्टिपल प्लेटफर्महरू चाहिँ आयो। अनि हेलो अनिस,
हजुर सर।
तिमीलाई चाहिँ त्यो मन परेको एपहरू केही छ?
छैन सर, मलाई त्यस्तो।
Website, social media,
सबै ठिकै लाग्छ सर। बल्ल बल्ल भर्खर त उस गर्दैछु, अहिले सिक्दैछु सर।
अनि जस्ट तिमीलाई मन परेको अब इमेज चाहिँ मैले यहाँबाट पाउँछु भन्ने जस्तै अब यहाँ तिम्रो लाइक क्लासमेट्सहरूले सेयर गर्यो नि त, त्यस्तै होला, छैन भने पनि ठिक छ।
छैन सर त्यस्तो खासै नलेज।
ओके, हुन्छ सर। अब हाम्रो क्लासमा एकजनालाई चाहिँ अब पुरा आर्टतिर इन्ट्रेस्ट रहेछ होइन, अब यहाँ दुईजनालाई चाहिँ सपिङ हुन्छ नि इ कमर्सतिर इन्ट्रेस्ट रहेछ। अनि हाम्रो सुरजलाई अब सुरज फाइनेन्स रिलेटेड हो होइन, तैपनि उसले फाइनेन्सको चाहिँ कुराहरू अलिक कमै सो गरेर हुन्छ होइन, उसले त्यो जब पोर्टल त्यस्तै त्यस्तै कुराहरू मात्र। लाइक सुरजको पनि एउटा हुन्छ नि इन्ट्रेस्ट लाग्ने साइट्स केही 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 भेटियो भने होइन, त्यही रिलेटेड प्रोजेक्ट गऱ्यो भने चाहिँ अलि इजी हुन्छ अनि इन्ट्रेस्टिङ पनि हुन्छ। अनि बन्दिताको नि त्यही भइहाल्यो। अर्को के छ त, लाइक श्रीकान्तको एस्ट्रोलोजीतिर रहेछ, हिजोकोमै रहेछ ऊ चाहिँ। अब लाइक हामीले आजकोबाट चाहिँ थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ के के एलिमेन्ट्स युज भइरहेको छ भन्ने कुरा मात्र हो क्या। अब जस्तै अघि अक्षताले भनेको थियो क्या, त्यो थ्री लाइन मेनु लाइक हुन्छ, थ्री लाइन मेनु भने चाहिँ अब त्यो नाम थाहा छैन नि त होइन, हो त्यो भएर जस्तै जस्ट यहाँनिर मेन्युस
डट पनि मेनु नै हुन्छ के?
मेनु नै हो मेनु। जस्ट अब यो के नाम हुन्छ कि यसको,
ओरियन्स बर्गर
अब यसमा मल्टिपल देखेको चाहिँ कुन छ तपाईँहरूले?
क्यान्डी बक्स केबाबहरू
क्यान्डी बक्स केबाब अनलाइनबाट लाइक यो के अरे
चक्लेट चक्लेट अरू केमा देखेको छैन त। त्यो तपाईँको अलाइनमेन्ट अलाइन गर्ने जस्तो छ त्यो
यो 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 अनि यो पनि हुन्छ नि त्यो जस्टिफाईवाला।
अरू देखेको छैन, तिनवटा हो देखेको, चक्लेट अनि केबाब क्यान्डी बक्स।
बनिताले के के देखाएको छ यहाँबाट? हेलो,
हेलो,
ए हजुर, बनिताले के के कुन कुन मेन्यु देखेछ यहाँबाट?
स्क्रिन सेयर गरेबाट त मैले कुनै पनि देखाएको छैन।
लाइक यहाँबाट कुनै कुनै पनि देखाएको छैन यो यस्तो यो ड्यास ड्यासवाला डट डट
सर, मलाई यादै भएन।
यादै भएन। ए ओके ठिक छ, केही छैन। सो यस
त्यस्तो लाइक इन्डिभिजुअली त्यसरी याद गरेको चाहिँ छैन।
ओके हुन्छ। सो अब यो चाहिँ हामीलाई देखिने बित्तिकै याद हुन्छ क्या। अब जस्तै हामीले पहिल्यैदेखि हुन्छ नि एप चलाउँदाखेरि देखिरहेको कुराहरू हामीलाई याद पनि हुँदैन। अन्य चाहिँ लाइक भोलि हामी युएक्स डिजाइनको एउटा रुल्स र मेथडमा पढ्छौँ, त्यो चाहिँ match between system and the real world भन्ने कुरा हुन्छ। लाइक युजरले एकचोटि देखिसकेको कुराहरू चाहिँ हामीले तडक भडक गरेर अर्को चाहिँ देखाउनु भएन, त्यही सिमिलर कुराहरू राख्नु पऱ्यो भन्ने कुराहरू छ क्या एउटा, त्यो पनि हेरौँ ल।
त्यो सर यो ह्यामबर्गर र यो कबाबको मिक्स पनि हुन्छ होइन?
तर हजुर
यो जस्तो ह्यामबर्गर र यो अर्को ट्रिपल डटेड छ नि, यो दुइटाको मिक्स पनि त्यस्तो टाइपको पनि हुन्छ होइन?
हजुर
सबै यहाँ मेन्सन रहेनछ जस्तो छ।
मिक्स ए लाइक त्यो चाहिँ लिस्टवाला हो त्यो चाहिँ होइन, लिस्ट।
हजुर हजुर।
अब लिस्ट र ग्रिड थाहा छ है हामीलाई। एउटा चाहिँ अब हुन्छ नि 1 2 3 4 लिस्टलाई चाहिँ हो त्यो, यो यसको र यसको मर्जवाला भयो होइन, यो चाहिँ यहाँ हुन्छ। अब जस्तै हेऱ्यो भने म एउटा साइड खोलेँ होइन,
एकदम ढिला केबाबको त्यो
यसको नाम के हो अरे?
अनि त्यो डट डट भएको सर रो वाइज पनि हुन्छ नि, त्यस्तो पनि त छैन त्यहाँ?
क्यान्डी बक्स है, क्यान्डी बक्स र अनि यो चाहिँ ह्यामबर्गर भइहाल्यो होइन। अब यो चाहिँ लाइक यसको चाहिँ काइन्ड अफ हुन्छ नि, यो एउटा चाहिँ होराइजेन्टल हुन्छ, के अरे होराइजेन्टल हुन्छ, अर्को चाहिँ भर्टिकलवाला नै पाउँछ क्या होइन।
हो त्यो चाहिँ। हजुर,
अहिले यो चाहिँ भर्टिकलमा छ, होराइजेन्टलमा कतै नोटिस गर्नुभयो भने
यही मिटिङमा पनि त हजुर, यही मिटिङमा पनि त मोरमा होराइजेन्टल नै त छ नि
ए अँ हो टिम्सतिर छ होइन, यतापट्टि जस यहाँ चाहिँ छ टिम्समा चाहिँ प्रत्येक ठाउँमा भेट्दो रहेछ यो।
है? हजुर हजुर हजुर।
अनि यो हामीले चाहिँ अब हामी क्लासमा चलाउने आइकन भनेको चाहिँ यहाँबाट चलाउँछ एउटा, त्यो चाहिँ अघि तिमीले भनेको थियो म्युजिक लाइब्रेरी भन्ने छ नि, त्यो क्रिएटिभ लाइब्रेरी, यो चाहिँ आइकनको चाहिँ लाइब्रेरी भयो। यहाँ हेर्नुहोस् यो फ्री आइकनहरू चाहिँ हामी चाहिँ यहाँबाट मात्र आइकन चलाउँछ क्या। अब जस्तै तिमीले म्युजिक रिलेटेड यहाँ नहोला क्या, फेरि अब तिमीले के के राख्नु पर्ला त्यो चाहिँ भएन भने चाहिँ अब मेबी खोज्नु पऱ्यो क्या। अब मेबी अब फाइनेन्स रिलेटेड यहाँ नहोला क्या, इ कमर्स रिलेटेड त यहाँ पाइन्छ सबै मजाले। अनि अर्को छ आइकन, अनि यो चाहिँ पछि इन्टरभ्यूमा जाँदा नि सोध्छ कि तिनीहरूले, अनि आइकन कि कहाँबाट चलाउनुहुन्छ होइन, म चाहिँ यो लाइब्रेरी लाइक चलाउँछ भन्नु पऱ्यो। अनि इफ हुन्छ नि अझै भेटेन भने चाहिँ मल्टिपल प्लेटफर्मबाट म सिमिलर आइकनहरू चाहिँ कलेक्ट गरेर म एउटा
लिस्टै बनाएर
लिस्टै बनाएर राख्छु, ताकि मैले त्यो अरूलाई डेभलपरलाई दिन नि सजिलो होस्, जसलाई हुन्छ नि यस हो त्यसरी नै प्रिसेट होइन, यस्तो वर्ड जसलाई सेयर गर्दै नि भयो।
प्रिसेट जस्तै बनाएर
अब यहाँनिरबाट चाहिँ यो पेड हो होइन, यो चाहिँ पेड हो, तर यसको चाहिँ फ्री चाहिँ हामीले यो वाला मात्र चलाउनु हुन्छ क्या। यसमा चाहिँ अप्सन बढी भयो क्या। जस्तै मैले यहाँ
ए स्ट्रोक सोलिड
अब यो चाहिँ आइकनको टाइप्स हुन्छ क्या, आइकनको टाइप्स। अब जस्तै एउटा चाहिँ यो स्ट्रोकवाला भयो, सलिड भनेको चाहिँ यो फिलवाला हुन्छ। जस्ट अब जस्तै मैले होइन यसमा क्लिक गरेँ भने यो चाहिँ एक्टिभ जस्तो देखाइदिन्छ क्या उसले होइन। अब जस्तै यहाँनिर यो स्ट्रोकमा चाहिँ यस्तो छ, मैले यसमा क्लिक गरेर सपोज युजरले अब यो चाहिँ त्यहाँनिर हुन्छ, यो चाहिँ एक्टिभ भएको चाहिँ भन्ने हुन्छ क्या। अनि
जस्तो सर यो स्ट्रोक चाहिँ उसमा हुन्छ अरे गुगलहरूको मोबाइलमा, सोलिड चाहिँ रेडमीहरूको।
रेड ठिक हो ठिक हो, ओके नाइस। अनि अब यहाँ चाहिँ मजाले चलाउनु पाएँ। अब लिस्ट भन्यो भने अघि हुन्छ नि सुरजले भनेको जस्तै यता अगाडि डट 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 यो चाहिँ यसरी आउँछ कि।
हजुर हजुर।
यो चाहिँ लिस्टको लागि ग्रिड। अब यहाँ समथिङ म्युजिकको पनि त्यति डिटेलली आइकनहरू नहुन नि सक्छ क्या है।
के आइकनहरू सबै के भयो भने चाइनिज मोबाइलहरूमा म्याक्सिमम् देखिने त्यो म्युजिकको साइन पनि त्यही हो,
यो चाहिँ फ्री हो लाइक कुनै कुनै
म्याक्सिमम् युज भएको।
ओके। अनि अर्को भनेको पख ल, म्याक्सिमम् युज भएको अब जस्तै यो पनि हुनसक्छ, अर MATERIAL material icon सुनेको छैन है कसैले? सुरजले सुनेको छौ यो?
छैन सर, छैन।
जस्तै मैले गुगल भन्ने त सबैलाई थाहा छ होइन, उनीहरूकै हो क्या यो चाहिँ। गुगलले चाहिँ ओपन राखिदिएको हो क्या। अब जस्तै गुगलको हामीले प्रत्येक ड्राइभ हुन्छ नि, जिमेल, च्याट हुन्छ नि, गुगल मिट, what ever platform जाउँ, मोबाइलमा जाउँ, उनीहरूको सबै यही आइकन यही हुन्छ। अब यसमा चाहिँ अब हामीलाई अप्सन छ होइन, फ्री नै हो। लाइक अब यसको नि यहाँ फिल्टर्स गरेर फिल चाहियो भने फिल पाइन्छ होइन। अनि राउन्डेड कतै भेट्यो यसमा तिमीहरूले? राउन्डेड अप्टिकल राउन्ड, यो साप, यो एज अलिक साप भएको है, यो होइन, अप्टिकल साइज राउन्डेड कहाँ छ यहाँ? रिसर्च अरू गर्दै स्टाइल आउटलाइन ए यहाँ यसो खोज्नै गाह्रो हो कि, हुन त यहाँनिर राउन्डेड हुन्थ्यो होइन।
अब चाहिँ यस्तो यस्तो भयो
अब चाहिँ उयो यो छ नि यो साइडकै राउन्डमा भयो क्या, त्यति मात्र। अब यो चाहिँ लाइक
के हो हुन्छ नि
मिल्छ मिल्छ लाइक के छ,
गर्ने
स्ट्रोक नै मिलाउने हो क्या। स्ट्रोक भन्ने अप्सन भयो, स्ट्रोकभित्र अनि त्यहाँ राउन्डेड गर्ने कि साफ गर्ने कि त्यहाँनिर हुन्छ अप्सन। जस्ट हामीलाई थाहा छ नि हुन्छ भन्ने थाहा छ कि। अब जस्तै त्यो एप चलायो भने एउटा स्ट्रोक भन्यो भने अब खोज्छ क्या हामीलाई, हुन्छ त हुन्छ, अब कहाँ हुन्छ खोज्छ क्या। ए होइन, आइकन बनायो भने लाइक यो त छुट्टै छुट्टै फिल्ड हो कि। अब जस्तै हाम्रो हेर होइन, अब यहीँनिर आइकनको त्यो अब जस्तै यो होल वेबसाइटको साइज हेर्छौ भने ठुलो छ नि त होइन, एउटा ठुलो बोर्डमा छ। तिमीले यो आइकनको साइज हेर्छौ भने सानो छ नि त। भनेपछि अब हामीले चाहिँ पिक्सल, लाइक पिक्सल भनेपछि तिमीहरूलाई के अरे भिजुलाइज गर्न सक्छौ? 10 पिक्सल भन्नु कत्रो होला भिजुलाइज गर्नु? लाइक अहिले यहाँनिर देखायो भने 10 पिक्सल भन्ने कत्रो होला?
त्यो अब त्यो लभको पिक्चर,
10 धेरै जुम भयो जस्तो। 10 पिक्सल भने यति सानो
त्यो लभको पिक्चर जस्तो लभको त्यो पिक्चर
यो चाहिँ मेबी लाइक 24, 25, 36 त्यस्तो हुनसक्छ। 10 पिक्सल भने त धेरै सानो हुन्छ कि, एउटा मात्र पिक्सल भने त एउटा मात्र बक्स भइहाल्यो। पिक्सल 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 के मिलेर नै हुन्छ नि यो ओभरअल सबै हुन्छ नि। हामीले अहिले यहाँनिर यसो हेर्दा चाहिँ जस्ट ब्याकग्राउन्ड कलर छ, यसमा अझै जुम गऱ्यो भने लास्टमा त्यो बक्स बक्सै भेट्छ क्या, धेरै जुम गऱ्यो
ग्रिडमा।
त्यस्तो ओभरअल। अनि ग्रिड चाहिँ हुन्छ नि, पहिला पहिला चाहिँ ग्रिड भन्ने हुन्छ नि त्यो के अरे लाइक ग्रिड पनि लाइक हुन्छ नि वान लाइन ग्रिड हुन्छ नि, लाइक कोलुम र हुन्छ नि लाइक 1 डाइमेन्सनल 2 3 4 हुन्छ नि, यसरी छ क्या। आज कति 2012 कि 2010 भन्दा अगाडि चाहिँ हुन्छ नि वान डाइमेन्सनमा क्या मात्र मात्र छ क्या। अनि यो ग्रिड चाहिँ पछि पछि इन्ट्रोड्युस भएको है। म पछि यो हाम्रो लाइक फिगमा चलाउने टाइममा ग्रिड चाहिन्छ, हो त्यो टाइममा चाहिँ म डिटेलली भनिदिन्छु ग्रिडको बारेमा। जस्ट भन्नेको मतलब चाहिँ यसको लागि चाहिँ हाम्रो फिक्स पिक्सल्स हुन्छ क्या, मेबी 48 बाई 48 पिक्सलभित्र चाहिँ बसेर हामीले डिजाइन गर्नु पऱ्यो क्या त्यो। भनेपछि धेरै जुम गरेर पिक्सल पिक्सलमा हुन्छ क्या। तर मैले चाहिँ ट्राई चाहिँ I have never tried it होइन, एकचोटि चाहिँ त्यो आउटलाइन मात्र बनाएको थिएँ, तर त्यो अहिले मैले भनेको थिएँ नि त्यो बिट जस्तै इन्ट्रेस्ट लाग्यो नि यसमा त। सो त्यो
यिनीहरूको सबै साइजहरू हेर्दाखेरि चाहिँ एउटै हुँदो रहेछ है।
एउटै हुन्छ,
तपाईँ एउटै पिक्सल साइजमा बनाउनु
एउटै पिक्सल साइजमा। अब जस्तै मैले यो हार्टवाला आइकन, यो अब जस्तै फेभरेटवाला आइकन 10 पिक्सलको चलायो भने होल एपमा 10 पिक्सल, लाइक 10 पिक्सल नै हुनु पऱ्यो क्या, नभए त्यो कहीँ न कहीँ त्यो नर्मल मान्छेलाई नोटिस हुँदैन, तर तिम्रो प्रोजेक्ट कसैले हेर्छौ भने डिजाइनरलाई नोटिस हुने त्यो सानो सानो कुरा नोटिस हुन्छ क्या, त्यो चाहिँ याद गऱ्यो।
10
सो यो एउटा प्लेटफर्म लाइक यहाँबाट पनि चलाउनु पाएँ आइकनहरू। अनि युज आइकनमा चाहिँ यहाँ चाहिँ बढी अप्सन छ क्या, लाइक मैले नि लाइक रिसेन्टली गरेको प्रोजेक्टमा, तर हाम्रो टिममा चाहिँ सबै यही नै चलाउँछ, हाम्रो ओभरअल डिजाइनर टिममा चाहिँ। अनि यो चाहिँ मैले अहिले लाइक बाहिरको प्रोजेक्टमा चाहिँ जस्ट अप्सन छैन क्या उतापट्टि, अनि भोइवाला चलाइरहेको छु क्या। अनि आइकन छान्दा चाहिँ अब लाइक हेरेर छान्नु, जस्तै मोबाइल एप बनाइरहेको छ भने चाहिँ यस्तो चाहिँ लाइक बढी प्रिफर भयो क्या, हुन्छ नि यो राउन्डेड भयो भने यो फिलवाला भयो भने चाहिँ इजी हुन्छ क्या हामीलाई।
अर्को आइटम चाहिँ पाउँदैन,
एप्पलको आइकन एकचोटि हेरौँ न, एप्पलको चाहिँ अब हाम्रो एप्पल डिभाइसमा चाहिँ मिल्छ होला होइन।
लाइसेन्सहरू आउनु
पक्का एप्पल यसको छैन जस्तो लाग्छ मलाई। उनीहरूको डिजाइन सिस्टम लाइक गाइडलाइन्स त छ होइन, यसरी आइकन चाहिँ बन्ने आइकन खोइ त्यो पक्का मैले कहिले नै खोजेन क्या त्यो एप्पल आइकन अरे हुन त यो लाइक अरू डिजाइनरहरूले पनि राखिदिन सक्छ है।
छैन छैन, अलिअलि
डाउनलोड सिम्बोल एक्चुअली म यसको हुन्छ नि म नै आफै लाइक युज गरेर डाउनलोड गरेर भन्छ है, छ कि छैन, नत्र लाइक यस्तो हुन्छ नि लाइक कुनै कुनै डिजाइनरहरूले चाहिँ अब जस्तै कुनै पनि प्लेटफर्मको एउटा आइकन डाउनलोड गरेर चाहिँ फिगमाको कम्युनिटी फाइलमा चाहिँ राखिदिएको हुन्छ क्या, लाइक त्यो चाहिँ लाइक त्यहाँ पनि पेड पनि हुन्छ फ्री पनि हुन्छ। अनि लाइक फिगमामा चाहिँ तिमीले केही डिजाइन गर्यो भने तिमीले पेडमा हुन्छ नि सेल पनि गर्न मिल्छ त्यहाँनिर कम्युनिटी प्लेटफर्ममा। अनि लाइक म चाहिँ कम्युनिटीमा आफै पनि अपलोड गर्छु, अरूको पनि रिसोर्स चलाउँछु क्या, लाइक डिजाइन लाइक हुन्छ कम्युनिटी बाई डिजाइन जस्तो, डिजाइन बाई कम्युनिटी के हुन्छ। ओके, अनि यो एप्पलको नयाँ डिजाइनवाला लाइक थाहा छ थाहा छैन एप्पलको अपडेट लिक्विडवाला थाहा नि, iOS 20 थाहा छ कति चल्छ होइन?
म त
मैले चाहिँ चलाइहालेँ होइन, मलाई चाहिँ इन्ट्रेस्टिङ नै छ। अब जस्तो लाइक पहिला पहिला अब चाहिँ तिम्रोमा के छ होइन, एकचोटि खोइ त त्यो माथिको उ त्यो वाइफाईवाला सेक्सन खोल त। ए यो यस्तो छ नि त होइन, क्लिक गर्नु। ओके यस्तो छ होइन, तिम्रो त्यो आउटलाइन छ नि त्यो एउटा डब्बा डब्बा हुन्छ नि त्यो बेन्तो बक्स भन्दा नि बाहिर त्यस्तो छ। अहिलेको लागि चाहिँ अब यहाँनिर हेर होइन, उयो चाहिँ यो चाहिँ नयाँ नयाँ फिचर्स आएको हो क्या। अनि के अरे
मेरोमा फेरि यो स्पटलाइट
यस्तो आउँछ होइन, अहिले चाहिँ यो छ,
त्यो एप स्टोर नि
अहिले चाहिँ हो त्यो आउँछ। अनि पहिला चाहिँ अब जस्तै हामीले लाइक त्यो हुन्छ नि लाइक चारवटा फिङ्गरले यस्तो गर्ने बित्तिकै एप्सहरू आउँछ नि, यसमा अहिले एप्स छैन क्या।
हजुर।
अब डाइरेक्ट अब मैले यहाँ एप्स भनेर लेखेँ भने यसरी यहाँ जस्ट एप्सहरू मात्र आयो क्या।
तिम्रोमा चाहिँ त्यो के अरे स्वाट्ट गऱ्यो भने एपै एप आउँछ नि होइन, चारवटा फिङ्गरले गर्छ नि त्यो एपले एप मात्र आउँछ नि त। यस गऱ्यो भने यो वाला यो छैन क्या अहिले,
ए अँ, यस्तो गऱ्यो भने त्यसमा छैन अहिले।
छैन, त्यो हटिसक्यो।
ए
अब जस्तै एप्स नै भन्नु पऱ्यो, यहाँनिर भित्र हुन्छ, जस्ट यहाँनिर सर्च गर्नु पऱ्यो है। अनि अर्को भनेको लाइक मेन भनेको चाहिँ लिक्विडवाला हो कि यिनीहरूको कन्ट्रोभर्सी आएको नि त्यही हो। यिनीहरूले लाइक अपडेट गर्ने बित्तिकै उनीहरूको हुन्छ नि बेटा भर्जन मैले इन्स्टल गरेको, तर त्यहाँदेखि अहिले पनि उनीहरूको डिजाइन इम्प्रोभाइज हुँदैछ क्या। लाइक कहिलेकाहीँ चाहिँ अब उयो माथि पनि हराइदिन्छ क्या, यो फिनिस आएको छैन, अहिले पनि बेटामै छ क्या।
फिनिस अहिलेसम्म आएको छैन,
त्यो हुन्छ नि यो कमर्सियली हुन्छ, त्यो के सबै युजरलाई चाहिँ रिलिज गरेको छैन।
टेस्ट हुँदैछ।
अर्को भनेको मेन लिक्विड पक्रेन, लाइक यहाँ पनि छ नि उयो यो लिक्विडवाला के, यहाँनिर हेर उयो टेक्स्ट चाहिँ यहाँनिर त्यो काइन्ड अफ ग्लास राखेको जस्तो छ। हो, ब्लरी त पहिल्यै थियो, तर अहिले चाहिँ ग्लासवाला हालेको छ, ग्लासमा नि लिक्विड भरेको जस्तो कि
अँ वासरुमतिर हुन्छ नि प्लिज।
त्यस्तोवाला है। अब यहाँनिर हेर्छ भने
यो पनि फरक छ।
यो पनि फरक छ,
मेरो चाहिँ एउटै बक्सभित्र सबै बसेको छ, तपाईँको चाहिँ छुट्टै छुट्टै बक्सभित्र बनेको रहेछ।
छुट्टै छुट्टै। अनि अर्को यहाँनिर हेर्छ भने यसलाई क्लिक गऱ्यो भने उयो हेर न, ठ्याक्कै यो ग्लासवाला हुन्छ कि, क्लिक गऱ्यो भने यसरी आउँछ कि मलाई यो चाहिँ इन्ट्रेस्टिङ छ। अनि अस्ति नैतिर त यो त लाइक कन्ट्रास्टै मिलेको थिएन क्या ब्याकग्राउन्ड र टेक्स्टको के उनीहरू, अनि पछि पछि मिलाउँदै गएको छ त्यस्तो छ।
यो चाहिँ एभ्री टाइम सफ्टवेयर अपडेट मिल्यो
अब त्यही अब हामीले पनि केही सफ्टवेयर बनायो भने चाहिँ लाइक टेस्ट गर्दाखेरि टन्नै इररहरू आउँछ नि त। अब जस्तै अब त्यो उनीहरूले भन्न नै बेटा भनेको छ, अब बेटा इन्स्टल गरेपछि त प्रब्लम त भइहाल्छ।
प्रब्लम, त्यही प्रब्लमको लागि नै युज गरेर
त्यही त। अनि सुरुमा त लाइक प्रब्लम उनीहरूको यहाँनिर त्यो के भन्छ एउटा हेल्प जस्तो आउँथ्यो, उसले नै आफै प्रब्लम क्याप्चर गरेर सेन्ड भन्थ्यो कि। जस्तै मैले केही प्रब्लम फेस गरेँ, प्रब्लम ठ्याक्कै हुन्छ जेनेरेट गर्छु, लाइक काइन्ड अफ मेरो यो ल्यापटपै कन्ट्रोलमा छ जस्तो त्यस्तो गरेको।
तपाईँ के गर्नु सफ्टवेयरले नै
अनि यो चाहिँ लाइक यो रिसोर्स छ नि अनटाइटल चाहिँ हुन्छ नि, लाइक तिमीहरूले अहिले लाइक कतै हुन्छ नि नोट प्याडमा चाहिँ नोट गरेर राख्दा हुन्छ, अनटाइटल अनि युज आइकन अनि मेटेरियल हुन्छ। अनलाइनमा पनि सबैले ल, सुरज अनि श्रीकान्त, बन्दिता, अनिस,
हुन्छ सर, नोट डाउन गरिसकेको छु।
अक्सल यो नोट गरिसक्यो।
अनटाइटल अनि XUDE use icon.
Use आइकन, मेटेरियल आइकन भनेर सर्च गरे पनि आउँछ। लाइक अनि तपाईँहरूको लाइक कतिको डकुमेन्ट्री हेर्नुहुन्छ? हेर्छ? ए
म चाहिँ यो उसको डकुमेन्ट्री
हेर हेर भन्यो भने हेर्छ।
भाइसको डकुमेन्ट्री
भाइसको?
भाइस
ए भाइस, त्यो के अरे सेलिब्रेटीहरूको होइन?
सबैको हुन्छ यहाँ, देशहरूको पनि हुन्छ, सबै कुरा
को छ त्यहाँ? त्यो टु चेन्ज छ।
चेन्ज पनि छ। तिनीहरूले हेरी हेरी गर्छ क्या उनीहरूको मान्छे।
मलाई त्यो के टु चेन्जको चाहिँ त्यो लाइक प्रोडक्टहरू एक्सप्लोर गर्छ नि, त्यो मिलियन डलरको पानी खायो टाइपको त्यस्तो टाइप त्यो भिडियो चाहिँ।
उसलाई त्यो पानीको चाहिँ अति छ क्या
अक्सिजन हुन्छ नि।
त्यो अति छ।
अनि त्यो भइहाल्यो। अर्को भनेको चाहिँ लाइक अनि यहाँबाट चाहिँ अब जस्तै लाइक कतिपय कुराहरू अब जस्तै हेर है त, एउटा बटन भन्ने छ अरे होइन, हामीले बटन भनेर बनायो, त्यही बटन मल्टिपल तरिकाले युज भइरहेको छ कि यहाँनिर। कसैमा कलर छ, कसैमा आउटलाइन मात्र छ होइन, अनि कसैमा फेरि यहाँ आइकन छ, कसैमा छैन। भनेपछि यहाँनिर लाइक तिमीहरूले यहाँ हेरेर होइन बटनको कतिवटा टाइप निस्क्यो होला, बटनको टाइप के
के हेर्दाखेरि एक
जस फरक फरक हुनु पऱ्यो होइन, चारवटा।
चारवटा जस्तो छ।
लाइक एउटा कुन चाहिँ भन त, एउटा ओके,
क्लियरको एउटा भयो, ऊ त्यो इन्क्लुडेड इन फ्री पिकमा लाइब्रेरी छ नि त, त्यो त्योभन्दा अलिकति सानो फन्टमा तर बटनै हो।
ओके,
अनि त्योभन्दा माथिको त्यो फ्री पिकमा लाइब्रेरी र त्यो फ्री भ्यू दुइटा एउटै एउटै सब
यति त सबै एउटै भइहाल्यो।
अनि त्यो बाहिर
यहाँ चाहिँ ओभर पनि छ। ओके, होइन डिफ्रेन्ट चाहिँ
त्यो चाहिँ त्यो डिफ्रेन्स छ, मुभेबल।
भन्न मिलेन होइन, त्यो जस्ट इन्टरेक्सन मात्र एड गरेको। तर यिनीहरू त जस्ट ओभरअल सिमिलर नै छ नि त यतिको तिनवटा क्याटेगोरी। यो फ्री आइकन, प्रिभ्यू प्रो यति सिमिलरै छ नि त होइन। लाइक भन्नाले कुनमा चाहिँ सिमिलर छ भन त? फर्स्टमा आइकन छ नि त, फर्स्टमा जस्ट लेफ्ट साइडमा चाहिँ आइकन छ क्या यिनीहरूको, यसमा चाहिँ आइकन छैन, कलर छ। भनेपछि उयो लाइक यो प्राइमेरी कलर त राख्यो होला नि उनीहरूले होइन, एउटा ब्रान्डको प्राइमेरी फन्ट हुन्छ नि, यो चाहिँ प्राइमेरी बटन होला, अनि यो चाहिँ आइकन नभएको फन्ट के, सरी आइकन नभएको बटन। सो भनेपछि हामीले कस्तो टाइपको चाहिँ बटन बनाइदिनु पर्ला त, ताकि यो सबैमा युज होस् क्या। हामीले बनाएको एउटा बटन चाहिँ यो सबैको लागि युज होस् क्या, त्यसलाई हटाएर होस् कि त्यसलाई हुन्छ नि लाइक कसरी गर्नु, तिमीलाई के छ आइडिया? लाइक बुझ्यो कि बुझेन भने लाइक सुरुमा चाहिँ लाइक मैले नि बुझाउनु सक्नु पऱ्यो, तिमीहरूले नि बुझ्नु पऱ्यो। हामी लाइक युएक्स हुन्छ नि, युआइयुएक्स डिजाइनरले पहिला चाहिँ बुझ्नुपर्छ केही भन्नुभन्दा अगाडि। बुझेको छैन है? बुझे मैले
एउटा युनिभर्सल बटन चाहिँ कस्तो खाले बनाएर चाहिँ गर्ने भन्नुभएको होइन?
युनिभर्सल बटन चाहिँ कस्तो हुनु पऱ्यो? अब जस्तै यहाँ चारवटा बटनको टाइप्स निस्किसक्यो।
हजुर हजुर,
अब हामी चाहिँ एउटा प्यारेन्ट बटन डिजाइन गर्छौँ।
प्यारेन्ट बटन। हजुर,
त्यो बटन त्यो प्यारेन्टलाई कपी गरेर हामी त्यो प्यारेन्टको एउटा चिज चाहिँ हाइड गरिदिएर लाइक कसरी चाहिँ हामी एउटा बटन क्रिएट गर्न सक्छौँ कि
यो सबै बटनमा भएको एलिमेन्टहरू एउटैमा युज गरेर होइन र?
एउटैमा युज गरेर। अनि मैले राम्ररी भन्नै सक्दिनँ लाइक।
हजुर,
म त बुझेँ।
ए ओके ठिक छ ल। ल होइन यहाँनिर ल ल यहाँनिर कति चारवटा मात्र बटन छ होइन, चारवटा टाइप छ नि त।
के आइकन
अब हामी एउटा बटन बनाउँछौँ, त्यो बटन चाहिँ युज गरेर हामी हो त्यो बटनको रिफरेन्समा हामी यो चारवटा बटन बनाउन सकोस् क्या, त्यो एउटा बटनले। अब जस्तै हो त्यो बटन चाहिँ तिमीहरूले एडिट डिलिट सबै गर्नु पायो क्या। सो कस्तो चाहिँ बटन बनाउँछ तिमीहरूले? प्यारेन्टवाला बटन चाहिँ ए पक पक एकचोटि होइन, जस्ट लाइक सबैले होइन पेपरमा स्केच गरेर ल म चाहिँ हो यस्तो बटन बनायो भने चाहिँ लाइक तिमी के त्यो हुन्छ नि त्यहाँनिर हुन्छ नि त्यो नोट प्याडमा सर केरेर गर्दा हुन्छ। अनलाइनमा पनि सबैले गर्नु पऱ्यो ल।
हुन्छ।
हुन्छ हुन्छ, कपी पनि भएर ठिक लाइक पछि हुन्छ नि वायर फ्रेमहरू पनि गर्नुपर्छ। ए पेन छ होइन? छ तिमीसित? ए जस्तो बनायो हुन्छ जस्ट कस्तो आउँदो रहेछ भन्ने मात्र क्या। अहिले म लाइक म त्यस्तो लाइक केही पनि भन्न चाहेन होइन, चाहन चाहिँ जस्तै यहाँ चारवटा बटन छ नि त, टाइप्स मात्र छ क्या। एउटा मेन हुन्छ नि प्यारेन्ट हुन्छ नि खतरा बटन खतरा भयो कि एउटा मेन बटन चाहिँ बनाउँछु म, त्यसलाई चलाएर चाहिँ त्यसलाई डिलिट गरेर होस् हुन्छ नि। अब म धेरै भन्न चाहन्न कि जस्ट एउटा प्यारेन्ट बटन बनाउनु पऱ्यो अनि त्यसलाई चाहिँ हामीले कपी गरेर यो आइकनहरू चाहिँ बनाउन सकोस् क्या। अहिले फेरि मैले भनिदिएँ भने ए भन्छ तिमीहरूले, त्यही यति त रहेछ नि भन्छ क्या।
बुझिनँ।
होइन जस्ट लाइक तिमी होइन जुन चाहिँ स्टेट अफ माइन्डमा छौ हो त्यही गरेर तिमी केही फरक पर्दैन। अब जस्तै मैले यसलाई कपी गरेर उयो बटन क्रिएट गर्नु मिल्छ यसलाई। अब यो तिम्रो प्यारेन्ट बटन भयो होइन, अब यो प्यारेन्ट बटन मैले यसलाई कपी गरेँ भने यसलाई हुन्छ नि
त्यसको लोगो निकाल्नु पऱ्यो एउटा आइकन।
होइन लोगो होइन, लोगो होइन कि अर्कै बटन बनाउनु पऱ्यो। अब यहाँ तिमीले साइन अप भन्ने बटन बनायो होइन, अब म त्यहाँनिर जोइन now भन्ने बटन बनाउनु पऱ्यो भने तिमी टेक्स्ट चेन्ज गर्छौ होला क्या। तर हाम्रो त योवाला मात्र भयो नि त, हामीलाई योवाला चलाउनु पाएन क्या, योवाला अप्सनै छैन क्या तिम्रो प्यारेन्टमा। बुझ्यौ? बुझेन है? एकछिन पख ल, एकछिन कन्फ्युज नै रहन देऊ मात्र। खै तिमीले गर्यौ?
डार्क मोड चाहिँ कसरी?
बाहिर आउँछ नि,
हजुर अघि त्यो त ल ठिक छ।
अनि त्यस गरेर चाहिँ अनि क्लियर।
होइन कि एउटा लाइक प्यारेन्ट, एउटा मेन बटन छ होइन, Parent भने जस्ट मेन युनिभर्सल भनौँ न, एउटा ठुलो ठुलो नै होइन, ठुलो म वर्डै ल्याउनु हुँदैन,
What is parent button? Home button
एउटा जस्ट बटन मात्र सम्झ कि होम बटन केही छैन कि, साइन अप बटन छैन, जस्ट बटन भनेर छ क्या, यसरी BUTTON button भनेर छ। यो बटन हाम्रो छ क्या डिजाइनमा कतै छ, फोटोसपमा छ, क्यानभामा छ, कहाँ छ थाहा छैन। अब क्यानभाकै एउटा फाइलमा यसलाई मैले कपी गरेँ, कपी गर्न त मिल्छ नि, सेलेक्ट गरेर कन्ट्रोल सी कन्ट्रोल भी, अर्को फाइलमा लगेँ भने, अर्को यसरी फाइलमा लगेँ, यो फाइलमा मैले यो बटन ल्याएँ भने मैले यो मात्र चलाउनु पाएँ क्या होइन। लाइक आउटलाइन छ, आउटलाइनवाला ऊ त्यो क्लियरवाला मात्र बटन भयो क्या यो चाहिँ। अब यो बटन भन्ने टेक्स्ट छ CLEAR clear, अब यो उ त्यो माथिको जस्तो बनाउन पाएन क्या, त्यो प्रिभ्यू प्रोवाला जस्तो। त्यसको त साइडमा केही छ त, साइडमा के छ त्यसको लेफ्ट साइडमा के
त्यो भन्न खोज्छु, तपाईँले एकचोटि बटन भनेर युज गरिसकेपछि
अरूमा नि युज हुनु पऱ्यो क्या त्यो चाहिँ।
तर नाम चाहिँ अर्कै दिएर।
लाइक नाम त चेन्ज गर्न पाइहाल्छ त हामीले होइन, जस्ट रियुजेबल चाहिँ हुनु पऱ्यो भने।
ए, तपाईँले जोइन now भनेको त्यही भएर किन साइन अप गरिसकेपछि अब नेक्स्ट आइकन हामीले बनाउनु पऱ्यो भने जोइन now. ए,
अब यो त हुन्छ नि, अब यो तिम्रो भन्ने चाहिँ यहाँ स्ट्रोक छ होइन, स्ट्रोक अब यो क्लियरवाला जस्तो बटन भनौँ न, अब यसलाई तिमीले डुप्लिकेट गर्यो भने यो आउटलाइनवाला मात्र बटन बन्यो क्या यसको चाहिँ।
भयो, यो एउटै यो गर्न मिल्यो, तर वर्ड चाहिँ राख्नु मिल्दैन।
ओके
अब जोइन now
join वेवाला बटन चाहिँ बन्यो क्या तिम्रो अब तर आइकनवाला बनेन कि, आइकनवाला खोइ त आइकनलाई पनि ठाउँ राखिदिनु पऱ्यो नि त होइन, त्यति त नि।
यो प्यारेन्ट भयो। हजुर
जस्ट यहाँ छ नि तिमीले चाहिँ एउटा लाइक बटन छ, सरी ठुलो भयो ल केही छैन, एउटा बटन भन्ने छ यहाँ, तिमीले आइकन भनेर यसरी एउटा बक्स राखिदिन्छौ क्या आइकन, यतापट्टि नै आइकन छ नि, उता तल हेर त त्यो लाइब्रेरीको साइडमा छ नि, यहाँ पनि आइकन राखिदिन्छ होइन। अब यहाँ चाहिँ तिमीले BUTTON भनेर राखिदिन्छ। अब यो चाहिँ हाम्रो युनिभर्सल प्यारेन्ट बटन भयो क्या। अब यसलाई तिमी कपी गरेर यहाँ लैजाऊ होइन यसरी, अब यो आइकनलाई तिमीले डिलिट गरिदिनु मिल्छ क्या। डिलिट गऱ्यो भने यो अब सर अहिले यस्तै मात्र डिलिट गरिदियो ल, BUTTON button भयो नि त, यसलाई डिलिट गरिदियो क्या तिमीले।
हजुर,
अब यही यो प्यारेन्ट बटनलाई लिएर अब हामीले चलाउनु पायो क्या, अब अर्को बटन नै बनाउनु परेन क्या। यतापट्टि आँखाको आइकन हुन्छ नि, त्यसलाई हाइड गरिदिए पछाडि यो अफ हुन्छ, ठ्याक्क यो आफै ठ्याक्क आएर बस्छ। हो त्यो भने प्यारेन्ट बटन भन्छ, त्यस्तो हुन्छ क्या।
एउटा चाहिँ मेन, अर्को चाहिँ त्यसबाट अर्को कुरा।
हो त्यस्तै डुप्लिकेट गरेर जेनेरेट गर्ने भयो मैले भनेपछि यो। तर यस्तो तिमीहरूले बुझाएको भए कसरी बुझाउँथ्यौ? ठिक छ ल पक्का ल, अनलाइनकोले देखेको छैन है, अनलाइनकोले के गरे एकचोटि ल पकायो त, जस्ट तिमीले गरेको कुरा चाहिँ यहाँ मलाई हामीलाई क्लासमा देखाउ त। जस्ट बन्दिताले कस्तो गर्यो एकचोटि देखाउ त, क्यामेरा अन गरेर हुन्छ नि यहाँ जस्ट क्लासमा भएको साथीहरूलाई देखाइदेऊ त।
सर मैले त केही गरेको छैन, आइडिया आएर
हेलो, अनि जस्ट एउटा आइडिया नआए पनि गर्नु पऱ्यो कि, नत्र कहाँ त्यस्तो हुँदै हुँदैन। आइडिया नआए पनि यस्तो भयो भने जस्ट देखाइदियो एउटा।
सर गरेको छैन, म एकैछिन है त।
हुन्छ ल सुरजले देखाउ त। अब जस्तै यो पनि हेर त यहाँनिर स्क्रिनमा एउटा बटन छ होला कतै न कतै होइन, त्यो बटनको साइज त चेन्ज भइरहेको छ होइन। यो वाला एउटा बटन भयो होइन, यो पनि बटनै छ, अनि यहाँ पनि यो सानो। अब यो लाइक बटन त लाइक बटनको नाम पछि हामी छुट्याउँला, बटन र ब्याज भनेर हुन्छ क्या। अहिले तलको छ नि त्यो चाहिँ अब ब्याजमा राखिदिन सक्छौँ कि हामी।
भनेर दिएको छ नि, प्यारेन्ट बटन भयो होइन, एक हिसाबले त्यो लिभ र कलको त्यो दुइटा छ नि त, त्यसबाट चाहिँ हामी के बनाउन सक्छौँ?
ओके, कुन चाहिँ
एन्ड बनाउन सकिन्छ त्यसलाई।
एन्ड
सर
एन्ड त्यो लिभ लिएको होइन, कल त्यो मिटिङ लिभ होइन, त्यो प्यारेन्ट बटन भयो एउटा, त्यसबाट हामीले अर्को डुप्लिकेट बनाउनु पऱ्यो भने कि एन्ड भनेर
ओ ओके हुन्छ, त्यो हामीले त्यो टेक्स्टहरू चेन्ज गर्न मिल्छ क्या, हामीले जे चाहियो होइन। जस्ट अब यहाँ तिमीले बटन भनेर मात्र नाम राखिदियो क्या, तिमीलाई थाहा हुनु पऱ्यो यो चाहिँ बटन हो। अनि तिमीले नाम त अब join now, get started, login, sign सबै गर्नु पायो कि, जस्ट एउटा प्यारेन्ट बटन एउटा चाहिँ हुनु पऱ्यो क्या। हामीले चाहिँ फेरि रिक्रिएट हुन्छ नि,
त्यो मान्छे युज भएन।
त्यो चाहिँ कसैले देख्दैन, त्यो तिमीले मात्र तिम्रो डिजाइन फाइलमा मात्र हुन्छ। अक्षताको छुट्टै हुन्छ, सुरजको छुट्टै हुन्छ होइन, बनिताको छुट्टै एउटा हुन्छ नि मेन प्यारेन्ट बटन।
आइडियामा टेन्सनमा
अब तिमीले बनिताको डिजाइनमा हेऱ्यौ भने चाहिँ हो त्यो लाइक हो त्यही बटन देख्छ, तर तिम्रो त्यो प्यारेन्टवाला बटन देख्दैनौ कि होइन। अब जस्तै उस अब के अरे बनिताले इ कमर्समा राख्दा हुन्छ नि सप न्यू क्लोथ भनेर, अब तिमीले चाहिँ लाइक के अरे न्यू ट्र्याक भनेर होला कि, नाम फरक हुन्छ, कलर फरक हुन्छ, बटन चाहिँ प्यारेन्ट बटन चाहिँ हाम्रो लाइक एउटा बनाएर मात्र राखिदिन्छ, पर्पस छुट्टै छुट्टै हुनसक्यो क्या। अझै म एउटा इक्जाम्पल अझै दिन्छु अर्को नि। सुरज भन अब।
त्यो मैले पठाइदिएको छु सर टिम्समा, त्यो च्याटमा।
ए कहाँनिर? ल भन त, यसमा के छ?
हजुर, यसमा चाहिँ त्यही अब एउटा युनिभर्सल टाइपको बनाएको होइन, बिचमा चाहिँ त्यो टेक्स्ट राखेर अब चारवटा टाइपको सबै बटन्सहरू चाहिँ यसमा इन्क्लुडेड भयो। अब ब्याकग्राउन्डमा एउटा कलर पनि रिफरेन्सको लागि राखिरहेको, अनि साइडमा त्यो दुईवटा आइकनहरू चाहिँ जस्ट रिफरेन्सको लागि। अब यसलाई नै कपी गरेर यसबाट कुन कुन एलिमेन्टहरू हामीलाई चाहिएको छ, अब प्लेन हो भने चाहिँ त्यो कलरलाई डिसेबल गरिदियो, आइकनहरूलाई हटाइदियो, अनि टेक्स्ट र त्यो हजुर बटन मात्रै राख्यो।
त्यही आइकन।
अब आइकन र टेक्स्ट चाहिएको छ भने लेफ्ट ह्यान्ड साइडको आइकनलाई राख्ने, टेक्स्टलाई राख्ने, कलर र राइट ह्यान्ड साइडकोलाई हटाइदिने। अब आफ्नो रिक्वायरमेन्ट अनुसार मोडिफाई गर्दै जाने।
यही नै हो भन्नु खोजेको चाहिँ। अनि
प्यारेन्ट बटनमा कलर छ भने मुनिकोमा कलर हटाइदिनु भयो।
जस्ट प्यारेन्ट बटनलाई चाहिँ हामीले त्यसरी बनाउनु पर्यो, हल्का टाइम लाग्छ।
एउटा चाहिँ मेन बेस एउटा यो हेरेर अरू बनाउनु पर्छ है।
ओ यस। अब तिमीले लाइक कुन तिम्रै प्रोजेक्टमा अर्को डिजाइनर आयो अरे, तिम्रो तलको फाइल होइन, हाम्रो मेन प्यारेन्ट चाहिँ यो छ, तिमीले यसलाई चलाएर गर न। अनि श्रीकान्त
हजुर सर।
अलिक ढिलो पुग्दो रहेछ आवाजै, अलिक भन त, आवाजै गएन। श्रीकान्त तिमीले कस्तो टाइपको बटन डिजाइन गरेर देखाउ त?
बटन सर अहिले डिजाइन गरेर होइन, भोलि सेन्ड गरिदिन्छु। आज अलिकति हेरिरहेको छु मात्रै।
श्रीकान्त चाहिँ क्लासमा भन्नु मान्छे त। ल ठिक छ। अनिस मलाई थाहा छैन नभन ल फेरि।
मैले पनि त्यही अघिको जस्तै स्केच मात्र बनाएको थिएँ सर।
ए हुन्छ ल, स्केच पठाउनु न त यहाँ ग्रुपमा, लाइक सबैले देख्नुहुन्छ। ए सुरज छ नि त्यो के अरे इमेजहरू पठाउँदा यता ग्रुपमा पठायो भने साथीहरूले नि हेर्नुहुन्छ है।
ए
यता हाम्रो यो टिम्समै हालिदेऊ न, त्यो टिम्सको यता हुन्छ नि रिसोर्सेसमा।
एकचोटि सर, म त्यति यो हजुर यो एपसँगै युज टु छैन, त्यही भएर मात्रै हो सर नजानेको।
ए हुन म पनि त्यति छैन होइन, कलेजमै चलाएको अहिले चलाएको, अहिले कहिलेकाहीँ हुन्छ नि ब्याच हुँदा मात्र चलाउँछु।
हजुर हजुर।
के हो त्यति तैपनि यहाँ हुन्छ नि हाम्रो यो UIX 12 भन्ने ठाउँमा त्यो असाइनमेन्टमा जस्ट पेस्ट गरिदिँदा हुन्छ, स्टार्ट पोस्ट भन्यो
ए ओ असाइनमेन्टमा त्यही त, त्यो च्याटमा मैले यो ब्याच 12 त खोजेको थिएँ, च्याटमा त नआउँदो रहेछ, त्यसैले हुन्छ सर नेक्स्ट टाइमबाट स्योर।
हुन्छ। पण्डिता रेडी? हेलो,
हजुर सर, एकैछिन एकैछिन।
ड्रइङ गर्नु थाल्यो क्या? पर्दैन, जस्ट सिम्पली र स्केच गरेर मात्र देखाउँदा हुन्छ। है तिमी रेडी भएपछि रेडी भन ल।
म असाइनमेन्टमा हालिदिन्छु नि।
ए ल हुन्छ। अनि जस्ट हामीलाई नोटिफाई चाहिँ गर न अपलोड भयो भने। फिग्मा तिमीहरू चाहिँ डाउनलोड गरेर राख्दा हुन्छ, केही पनि फरक पर्दैन, आफ्नो पर्सनल अकाउन्टबाट एक्सप्लोर गर्दै गर्दा हुन्छ।
यो 3 पेजेस मात्रै छ, फेरि मेरो लगिनै छ सबै।
छ ए ठिक छ, 3 पेजेस मात्र हुन्छ अहिले चाहिँ। ए
अस्ति मैले सिडी बनाइदिएको थिएँ कि फिग्माबाट,
म पनि सबै फिग्मा हो म त।
सबै उ भएर ल्यापटप नभयो भने त अनि चाहिहाल्यो थियो। अनि
तिम्रो घरमा चाहिँ कुन चाहिँ छ?
हजुर डेल पुरानै छ क्या, डेल हो।
ए ओके,
अनि त्यो ब्याट्री पनि गइसक्यो, चार्ज जोडिरहेर चलाउनु पर्छ क्या।
ए
मेरो भाइले लिएर जान्छ कहिले कहिले मसँग हुन्छ। अनि
यो वर्ड कति सुनेछौ? होइन उयो यो वर्ड के,
simple design system,
अनि यो सिम्पल चाहिँ छोड्यो होइन, यो सिम्पल यो वर्ड चाहिँ यता पछाडि
design system, DS,
छैन। design system भनेर सुनेको छैन है।
operating system,
operating system भनेको अब ठुलै हो नि त। डिजाइन सिस्टम भनेको कत्रो जस्तो लाग्छ, के होला क्या डिजाइन सिस्टममा?
टुलहरू होला नि सर डिजाइन गर्नलाई।
हिजो हामीले लाइक डिजाइन भने के हो यताउति डिस्कस गरेको थियौँ नि। डिजाइन भने त अब जे पनि हुनसक्छ, सबै आफ्नो आफ्नो पर्सपेक्टिभ, प्रब्लम सल्भिङ एउटा केही होला होइन, like multiple types of design. Design system भनेपछि लाइक के होला? जस्ट हामीलाई नि अब लाइक कलेजमा सोध्छ नि केही पढाउन लागेको छ
डिजाइनको रुल्स एन्ड रेगुलेसन
हुनसक्छ होइन, हुनसक्छ। के छ अक्षय? लाइब्रेरी। अब त्यो फेरि दुइटै हो क्या, फेरि तिमीहरूले भनेको पोइन्ट पनि हो क्या। पक्राइ
डिजाइनलाई बिगार्ने कुरा डिजाइन सिस्टम हो, डिजाइनलाई बनाउने कुरा पनि डिजाइन सिस्टम।
बिगार्ने कुरो चाहिँ अब खोइ मलाई थाहा
डिजाइन त बिग्रेपछि त अरू डिजाइन बन्छ नि त, त्यो पनि डिजाइन सिस्टम हो।
ओके, अनि सुरजको अनलाइन बनाउने भन न, के हो जस्तो लाग्छ डिजाइन सिस्टम?
हजुर,
डिजाइन सिस्टम भने के हो जस्तो?
डिजाइन सिस्टम भनेको अब त्यसमा सबै कुरा नै पर्छ होला सर, सबै गाइडलाइन्सहरू होइन, अनि ओभरअल्ली सबै त्यसको डकुमेन्टेसनहरू, त्यो चाहिँ सानो ब्रान्डदेखि लिएर जस्तै जे ब्रान्ड, स्मार्टफोन, ल्यापटप, ट्याब्लेट जेमा पनि त्यसको मतलब वर्किङ मेकानिजम चाहिँ कसरी त्यो वर्क गरिरहेको छ र त्यसको भिजुअल एलिमेन्ट्सहरू, डिजाइनको रुलहरू, यस्तो कुराहरू चाहिँ, अनि अझ रियुजेबल कम्पोनेन्ट, जस्तै इक्जाम्पलको लागि अघि आइकन नै हामीले हेऱ्यौँ, अब त्यस्तो कुराहरू एक किसिमको ब्लु प्रिन्ट नै भनौँ न, इन्टायर हाम्रो डिजाइनको जे डिजाइन गर्दैछौँ त्यसको इन्टायर मतलब ब्लु प्रिन्ट अथवा स्ट्यान्डर्ड एउटा गाइडलाइन हो, पुरै फ्रेमवर्क हो जस्तो लाग्छ।
हजुर, ओके ओके। अब यो स्क्रिनमा त हामीले जस्ट सबैको आइडिया चाहिँ छ क्या, तर के हुनसक्छ भन्ने छ क्या। अघि भर्खर हामीले एउटा प्यारेन्ट बटन पनि भनेको थियो होइन, जस्ट यहाँनिर हेर होइन, यसरी बनाइराखिदिएको हुन्छ क्या यसमा चाहिँ। अब यहाँ त उसले बटन भनेको छ नि,
फिग्मा के हो? फिग्मा के हो?
फिग्माकै यो चाहिँ कसले सेयर गरेको हेर्नु, कम्युनिटी कसले हाल्यो है?
Under license Figma under CC.
फिग्माले हाल्यो होला। ए सरी, यहीँ छ त, फिग्माले हालिदिएको रहेछ है। अब यहाँ हेर्छ भने यो वाला पनि देखिरहेको हुन्छ नि हामीले, कतै इरोरहरू आयो भने।
हजुर।
त्यस पछाडि यो त डेभलपरहरूको लागि भयो। अनि एक सर्ट यो भित्र गएर हेरौँ, हेर है त, यो एउटा सिम्पल डिजाइन सिस्टम भनेको छ नि त। बटन कति देखे, बटन यसरी चाहिँ हामीले बटन बनाएर चाहिँ राखिदिन्छौँ क्या। अहिले त्यो प्राइमेरी भनेको थिएँ नि, यता त्यो राइट साइडको यता कलरवाला, हो त्यो चाहिँ अब योवाला बटन भन्छ क्या यो। सो यसलाई मैले कपी गरेर मेरो फाइलमा लगायो भने चाहिँ अब यो बटन चाहिँ चलाउनु पाएँ कि। अनि तर म मेरो फाइलमा भएको बटन र यो बटन सिङ्क भएर बसिरहेको हुन्छ क्या। प्यारेन्टलाई चलायो भने त्यो तल पनि एडिट हुने भइहाल्यो। मैले अब यहाँ के अरे प्यारेन्टमा चाहिँ टेक्स्ट मात्र लेख्यो भने उता टेक्स्ट हुन्छ क्या होइन। सो प्यारेन्ट चाहिँ एउटा स्ट्याटिक हुन्छ, तर हाम्रो चाइल्डलाई चाहिँ एडिट गर्न पाएँ, चाइल्डलाई चाहिँ यताउति चलाउन पाएँ। अनि यसमा चाहिँ तपाईँहरूलाई अहिले मैले केही पनि टास्क दिन चाहेन। अब भोलिको लागि चाहिँ टास्क के छ भन्दाखेरि जस्ट फेकमा चाहिँ सबैले इन्स्टल गरेर आऊ होइन। अर्को भनेको चाहिँ जस्तै त्यहाँनिर अघि हामी देख्यौँ नि बटनको टाइप्सहरू, यस्तै कुराहरू चाहिँ के के को चाहिँ एउटै छ बटन बटन नै त हो नि होइन। त्यस्तै के के सिमिलारिटीहरू छ त्यो चाहिँ फाइन्डिङ गरेर जस्तो कि अब मैले सपोज फर इक्जाम्पल एउटा नेभिगेसन बार भने तिमी जुनै पनि वेबसाइट एप्लिकेसनमा नेभिगेसन बार हुन्छ क्या, यस्तै हुन्छ नि सिमिलारिटी कुराहरू के छ त्यो चाहिँ हामी पछि डिजाइन सिस्टम राखिदिनुपर्छ क्या। यो कुराहरू चाहिँ फाइन्डिङ गरेर आफैले फाइन्डिङ गरेर ल्याऊ। सकेसम्म जुन युट्युबहरू हेर्न नखोज, च्याट जिपिटी हाल्न नखोज अहिलेको लागि चाहिँ, जस आफै नै एक्सप्लोर गर्ने क्या। यो च्याट जिपिटी आउनुभन्दा अगाडि के थियो, लाइक हामीले के गर्थ्यौँ त्यही नै गरौँ।
नेभिगेसन उता चाहिँ के सिमिलर लाग्छ मलाई चाहिँ थिचेपछि यो पेज क्लोज हुँदैन क्या, त्यसलाई ओभरल्याप भएर आउँछ।
अब हो त्यो पनि लाइक कतै लेखेर राख। अनि लाइक पछि त अब यो कुरा गर्दै गर्दैन है। अब जस्तै तिमी लाइक हाम्रै टिममा छ भने नि अब यो कुरा त अब हुन्छ नि हामीलाई थाहा त छ होइन, तैपनि यस्तो कुरा अरू कुराहरू हुन्छ होला, प्रब्लमको कुराहरू हुन्छ होला, तैपनि ठिक छ। यो अहिले नै नोटिस भयो भने चाहिँ धेरै राम्रो हो। आजको टास्क चाहिँ त्यही भयो है। अनलाइनमा चाहिँ बुझ्नुभयो कि भएन? पण्डितले पठायो?
सर अब हालिदिन लागेको।
ए हुन्छ,
सर।
हजुर
यो जस्तो हामी सर्च इन्जिनहरू खोल्छौँ नि,
हजुर।
अनि त्यहाँनिर हामी त्यो किवर्डहरू केही टाइप गर्छौँ नि सर्च गर्नलाई, त्यो पनि एउटा के बटन नै हो कि कस्तो हो सर?
त्यो चाहिँ इनपुट फिल्ड भन्छ होइन।
हजुर
अब तिमीले चाहिँ हो त्यो चाहिँ मल्टिपल प्लेटफर्म, अब जस्तै यहाँनिर हेर न, यहाँनिर पनि देखेछौ होइन,
हजुर।
यो पनि त्यही नै हो, त्यही नै हो। तर यसलाई चाहिँ कसरी देखाउने भन्ने मात्र। सो अहिले म चाहिँ लाइक यस्तो कुराहरू भनेन है, त्यही भएर आफै लिएर आऊ कि यो चाहिँ त्यो सर्च गर्ने बानी बस्छ होइन।
ए
मैले नाम थाहा न, अघि उसले हुन्छ नि त्यो ट्रिपल लाइन मेनु भने नाम थाहा नहोस् क्या, त्यो मतलब भएन, तर
हुन्छ
आइडिया चाहिँ होस्।
आइडिया चाहिँ होस्। यो त मैले पहिल्यै हेरिसकेको छु त, जस्ट नाम मात्र फरक हो, त्यो भयो भने झन् चाँडै सिकिन्छ। सुरज ठिक हो त्यो पनि, जस्ट त्यसलाई चाहिँ नोटिस गरेर नोट गरेर राख।
हुन्छ।
अरू तिमीले कतिवटा प्लेटफर्ममा देख्यौ भने त्यसको स्क्रिनसट भने साथीहरूलाई नि ए यहाँ पनि रहेछ अझै हुन्छ नि। हामी चाहिँ लर्निङ बाई हुन्छ नि, ग्रुप लर्निङ जस्तो भयो क्या, त्यो हुन्छ।
हजुर हजुर।
ल बनिताले अपलोड गरिदियो, हुँदैछ होला।
True sir.
त्यो सिमिलरवाला अब जस्तै लाइक बटन प्रत्येकमा हुन्छ नि, लाइक बटनको टाइप्स हुन्छ होइन। अनि अब यसको नि अब भर्खर उसले हाम्रो सुरजले चाहिँ यो वाला सर्चको कुरा भने होइन, अर्को नि हुन्छ। अब जस्तै हाम्रो फर्म फिल गर्दा सबैको सेम त हो नि, त्यहाँ त सर्च हुँदैन नि त, नाम हाल्नुपर्छ, एउटा प्यारेन्ट हुन्छ नि त्यसको नि होइन। जस्ट माथिको त्यो हुन्छ नि नाम चेन्ज हुन्छ, फेरि त्यो नामलाई रिप्लेस गरेर पासवर्ड हाल्दै हुन्छ, पासवर्डमा त्यहाँ तल स्टार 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 हुन्छ, फेरि फोन नम्बर गऱ्यो भने त्यहाँ अगाडि एक्सटेन्सन कोड हुन्छ कन्ट्री वाइज होइन, हो त्यही फरक फरक हुन्छ नि त। हो त्यस्तो कुराहरू चाहिँ त्यो चाहिँ लाइक जुनै पनिमा युज हुन्छ कि।
हजुर हजुर।
अब नेभिगेसन युज भएन भने त जहाँ पनि हुन्छ क्या नेभिगेसन होइन, अब सर्च जहाँ पनि हुन्छ, बटन जहाँ पनि हुन्छ, अरू कुराहरू पनि त्यस्तै इनपुट फिल्डमा भयो क्या त्यो चाहिँ। ए ठिक छ, उसले अपलोड लाइक गर्दै गर्छ होइन, नत्र भोलि हेर्नु उसको।
Sir,
light छ नि होइन नलेजहरू क्या, लाइक अब के अरे पछि पछि चाहिँ लाइक कुनै कुराहरू नबुझेर ओभरवेल्म पनि हुनसक्ला, त्यसको लागि फेरि 2-3 दिन पढाएर नै। हजुर सुरज भन त।
I'm taking a leave, sir, now. Have a good day, sir. Office पनि फेरि है, प्रोटोकल के भन्ने।
Okay okay, A have a good day, have a good day Suraj. हुन्छ, bye Bye.
Thank you, thank you.
Shrikant, Anish, bye. हुन्छ, बाई एभ्रिवान।
हुन्छ सर।
म्युजिकले सही बनाउँछ।
सर, भोलिको लागि टास्क के के छ सर?
ए टास्क चाहिँ अब तिमीले हुन्छ नि वेबसाइटमा हुन्छ नि प्रत्येक एपमा सिमिलर भेटिने कुराहरू चाहिँ के छ क्या, प्रत्येक एपमा त्यो कुरा चाहिँ हुन्छ कि।
यो सुरजले के आएको थियो सर?
वेट एकछिन, जतिवटा प्लेटफर्ममा जानुहुन्छ होइन, सानो सानो हुन्छ होइन, सिमिलर कुराहरू चाहिँ के छ नेटफ्लिक्समा फर इक्जाम्पल फुडहरू पनि सबै हुन्छ क्या, त्यस्तो कुराहरू। अब स्विच भएको लाइक फर्ममा नि अब हुन्छ नि फोन नम्बर, इमेल, पासवर्ड होइन, त्यस्तै केही सिमिलर कुराहरू छ। श्रीकान्त भन, बुझ्यौ? हेलो श्रीकान्त,
हजुर सर, सर यो हजुर सर।
अब जस्तै यहाँ तिमीले स्क्रिनमा देखाउँछौ होइन, अब जस्तै यहाँनिर के छ भन्दाखेरि अब यो बटनको कुरा गऱ्यौँ होइन हामीले भर्खर,
हजुर सर।
यो भइहाल्यो। अनि अर्को अब जस्तै फर इक्जाम्पल अब यो हेर न, यो पनि लाइक बटन त बटनै भयो, तैपनि अब जस्तै यहाँ हेर क्या, उयो छ नि यो सिमिलर म्युजिक देख्यो, यो
हजुर सर।
सिमिलर म्युजिक र अनि यो मोर फ्रम ओरिजिनल स्टक। अब यो चाहिँ ट्याब हो क्या ब्रो, यो छ नि, यो छ नि यो वाला, यो पनि काइन्ड अफ मेनु हो क्या, बुझ्यौ?
हजुर।
अब जस्तै यहाँ तिमीले चाहिँ यसलाई अब लाइक कुनै अरूहरू यो सफ्टवेयरतिर हुन्छ क्या, तर नाम फरक होला क्या। यो भयो, पख म अर्को पनि देखाउनु, अर्को के चाहिँ देखाउँ भन्दाखेरि बटन त भइ नै हाल्यो। अनि ए वेट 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 पख है त,
यहाँहरू लिङ्क रहेछ नै सर।
होइन हो त्यो लिङ्क पनि हो, तर म तिमीलाई एउटा देखाउँदैछु। यस्तो हुन्छ क्या, अब जस्तै यो चाहिँ हुन्छ नि एउटा टेस्टिमोनियल भनेर हुन्छ होइन। टेस्टिमोनियल भनेको चाहिँ अब जस्तै प्रत्येक सफ्टवेयरमा के के फिडब्याक दिन्छ नि युजर्सहरूले,
हो।
हो त्यस्तो एउटा सेक्सन हुन्छ। अब यो चाहिँ जुनै पनि वेबसाइटमा लाइक जुनै पनि वेबसाइटमा भन्दा पनि तर प्राय वेबसाइटमा यो कुरा हुन्छ क्या, यसलाई चाहिँ टेस्टिमोनियल भन्छ। अनि यो पनि एउटा रिपिटेटिभवाला हाम्रो कम्पोनेन्ट भयो क्या। सो यस्तो कुरा हल्का सोच्नु पऱ्यो तिमीले, हुन्छ नि गुगलमा रिसर्च चाहिँ गर्नु पऱ्यो। सो यस्तो के के छ अनि त्यो चाहिँ लिएर आउँ है,
हुन्छ।
नत्र अनि इन डिटेल चाहिँ हामी भोलि डिस्कस गरौँला नि त के के छ भनेर।
तर सर मसँग जे हुन्छ भोलि सेन्ड गरिदिन्छु।
ओके बाई। अँ भन त,
आज हामी रिसर्च गर्ने हो नि सर, म अनि मसित जे जे हुन्छ त्यो बनाएर तपाईँको एसाइनमेन्टमा सेन्ड गरिदिन्छु।
बनाइरहेको हुन्छौ?
हो सर, क्लास सकेपछि बनाउँछु अनि एसाइनमेन्टमा गरिदिन्छु।
ए हुन्छ हुन्छ हुन्छ, ल ल है त, ल bye, have a good day, bye.
Bye sir. हुन्छ।